मैले अघि भने त प्लेन उडाउने भने त्यही साथीभाइले यसो चढाएको बेला होला नि त, तेरो दाइले चलाउँछ भन्ने हुनसक्छ, त्यो हिसाबले चाहिँ हो, नत्र भने त त्यही हो।
तेरो दाइले चलाउँछ अब होइन। मेरो पोजिसन ठिक छ यतिको?
भनेपछि ठिक छ, त्यो क्यामेराले के कस्तो राम्रो खिचिरहेको छ भनेपछि ठिक छ। अनि बन्जाडे दाइ के चल्दैछ त जिन्दगीमा? बुटोलको मान्छे पोखरा गएर अन्डर ग्राड पढ्नुभयो, ग्राड स्कुल पढ्न संयुक्त अधिराज्य अमेरिकाको संयुक्त राज्य अमेरिका आउनुभयो भनेपछि कस्तो रहेछ, के रहेछ हरेक फेजमा हजुरले चेन्ज कसरी देख्नुभयो क्या आफूले आफैलाई?
युएसए
हुन त विथ टाइम मच्योर पनि हुँदै गइयो होला, तर हजुर
गइयो। बुटवल पनि अब हल्का ब्याक ट्र्याक गर्दाखेरि म अर्घाखाँचीबाट पहिला बुटवल आएँ, अनि अब त्यहाँबाट
हजुर हजुर कुन उमेरमा झर्नुभयो हजुरहरू?
म 8 वर्षको हुँदाखेरि चाहिँ बुटवल झरेँ।
हजुर, कति क्लासमा पढ्नुहुन्थ्यो?
म 1मा भयो कति 2 त्यस्तैमा पढ्थेँ।
हजुर
अनि अब त्यो पढाइको पनि अब डिफ्रेन्ट स्टोरीहरू छ। अब अर्घाखाँची हुँदाखेरि मम्मीले एउटा स्कुलमा पढाउने, बुवाले अर्कोमा पढाउने, म पढ्ने चाहिँ बोर्डिङमा।
हजुर हजुर ओके
फेरि अब एक सन्दर्भ आइहाल्यो, कुरा गरिहालौँ न होइन।
हजुर हजुर
एक तरिका के गर्नुभएछ भन्दाखेरि अब तिनवटा स्कुलमा मलाई भर्ना गरिदिनु भएको रहेछ।
बाबाको स्कुल, आमाको स्कुल अनि छुट्टै स्कुल।
अनि बोर्डिङ स्कुल, बोर्डिङमा पढ्नु पऱ्यो भने बोर्डिङमा पढेँ म।
हजुर हजुर
अब भर्ना भएकोमा क्लास त पढाएन म, इक्जाम दिन गएछु।
हजुर हजुर
तिनवटा स्कुलमा एकचोटि दिएर अब पास गरियो।
ए इन्ट्रान्स इक्जाम दिन जानुभयो?
नै तिम्रो स्कुलको फाइनल इक्जाम
ए तिनटैमा अनि एकै दिन फरक फरक दिनु पऱ्यो कि परीक्षा कि?
भन्नाले अब सरकारी स्कुलको एकै दिनको कुरा भएन कि, जस्तै बोर्डिङको दिएँ, त्यसपछि मम्मीकोमा गएर दिएँ, त्यो कुराहरू भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि गरियो अरे। अब अचम्मको कुरा त अचम्मै लाग्यो मलाई आफैलाई।
हो नि हो नि हो नि, तिनवटा फाइनल इक्जाम दिनु भयो, लास्टै खतरा कुरा भइहाल्यो नि। 8 वर्ष हुँदाखेरि हजुर बुटोल झर्नुभयो।
हाम्रो मम्मी चाहिँ अब बुटोलबाटै हुनुभयो, बुवाहरू पनि पहिला बिजनेस बुटोलमै गर्नुभयो।
हजुर
अनि त्यसपछि फेरि अब हाम्रो बन्जाडे फ्यामिली चाहिँ हेरिटेज अर्घाखाँची भएको भएर फेरि पछाडि उता जानुभयो।
ओहो, हाम्रो पनि अर्घाखाँचीको हो नि, हाम्रो पुर्खाहरू अर्घाखाँची हो नि।
तपाईँहरू ए तिम्रोहरू ए हाम्रो यो कुरा पहिला पनि भएको थियो क्या सायद अलिकति।
ओहो भएको थियो भएको थियो, हजुर हजुर
अनि खनाल भनेपछि खनदहको भने होइन, खनदहको खनालहरू भनेर मैले ठ्याक्क अब त्यो रिलेभेन्सहरू ठ्याक्क म्याच गर्न सक्दिनँ होला, किनकि सानै भएँ।
ओहो हो हो, त्यहाँको ओरिजिन हो नि हाम्रो। हजुर हजुर
तर मम्मी बुवाहरूलाई त अब राम्रै थाहा हुन्छ।
उहाँहरूलाई त मजाले थाहा होला अब कुन फ्यामिलीको। अब मेरो बुवा धेरै भएको छैन, अस्ति भर्खर गएर त्यहाँनिर मान्छेहरूसँग भेटघाट गरेर दाजुभाइहरू हुन्छ नि, को मान्छे आउनु भएको त्यहाँनिर, कताबाट आउनुभयो, अनि त्यहाँनिर त्यो हजुर त्यो हाम्रो पुर्खा अनि हाम्रो कुन चाहिँ हजुरबा बसाइसराइ गरेर हाम्रो अहिलेको ठाउँमा गएर बस्नुभयो, त्यो हिसाबले चाहिँ कुरा गर्नुभएको रहेछ।
साम्रो समाजहरूबाट पुर्ख्यौलीहरू
मैले दाइको बिचमा कुरा गर्दा गर्दै काटेँ, भन्नुहोस् दाइको बुटवल झरेपछिको अनुभव कस्तो थियो? कि सुरुमा हजुर बुटवल जानुभयो नि, बुटवल जाँदाखेरि अर्घाखाँचीबाट गएको केटा अब नयाँ स्कुल हुन्छ नि त, त्यो इन्भाइरोमेन्ट के कस्तो थियो, बुली हान्ने गर्ने हुन त बोलीचाली त उस्तै उस्तै नै हुन्छ होला।
बुटवल बोली भनेर नेपालमा स्कुलमा त्यस्तो साह्रो थिएन होइन।
हजुर
अनि अब अर्घाखाँचीमा त मलाई अब छुने कुरै भएन कसैले अब होइन। अब एकातिर मम्मी पढाउने त्यो स्कुलको प्रिन्सिपल मेरो हजुरबुवा, अर्कोतिर बुवा प्रिन्सिपल, त्यो छुट्टै भयो।
हजुर
अब बन्जाडे भनेपछि अब बन्जाडे साहु यताउता भनेर चल्थ्यो फेरि होइन, त्यहाँ भएन।
हजुर हजुर हजुर
तर यहाँ आइसकेपछि नि, बुटवल आइसकेपछि नि अब हाम्रो परिवार पहिले त्यहीँ भएको, अनि बुली गर्न सकेन भनौँ अब कसैले, त्यो रेजिस्ट नै गरियो केही भइहाल्यो भने पनि।
हजुर आहा हजुर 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 हजुर
अनि आइयो। परिवेशमा के चेन्ज भयो भन्दाखेरि अब गाउँठाउँबाट सहरमा आइयो, पढाइको मिडियम खासै गाह्रो परेन, किनकि म स्कुल पनि इङ्ग्लिस मिडियममै पढिरहेको थिएँ, उता पनि यता आउँदा पनि पढेँ।
हजुर हजुर हजुर
त्यसपछि अब बिस्तारै बिस्तारै सिटी लाइफ मन पऱ्यो। जस्तै अब नेपालबाट यहाँ आउँदाखेरि अब डिफ्रेन्ट देखिन्छ, डिफ्रेन्ट कुराहरू डेभलपमेन्टहरू देखिन्छ, मोर सिटी मोर डेभलपमेन्ट देखिन्छ, त्यो कुराहरूले रमाइलो गरायो।
हजुर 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 अर्घाखाँचीबाट बुटवल जाँदाखेरि हजुर सबभन्दा एकदम एक्साइटिङ लाग्यो क्या मलाई, यो कुरा चाहिँ लास्टै मन पऱ्यो यार, गाडी देखेँ मैले अथवा यो मैले रिक्सा देखेँ हुन्छ नि, त्यो भएर के हुन्छ के
गाडी त म जहिले एक्साइटेड हुन्थेँ, गाडी र मलाई बिल्डिङहरू चाहिँ मलाई एक्साइटेड लाग्थ्यो।
हजुर
अब गाडीहरू म एकताका रोडको साइडमा बसेर के ट्वाल्ल परेर पनि हेरेर बसेको छु होइन, मैले तिमीलाई अस्ति नै भनिरहेको थिएँ होइन, त्यो फेसिनेट हुने क्या मान्छे हुन्छ नि कुनै कुराले।
हजुर हजुर
अनि अब बिल्डिङहरूको कुरा त अब सानोदेखि नै मलाई हुन्थ्यो। अनि बिस्तारै टिभी हेर्न लागेपछि अब नेट जियोमा मेगा स्ट्रक्चर्सहरू हेर्थेँ, अनि त्यसले पनि हो मलाई यहाँसम्म तान्नुको रिजन पनि अब करियरमा तान्यो भन्ने कुरा सानसानो कुराहरूले, त्यो कुराहरूले फेसिनेट गर्यो।
हजुर हजुर हजुर
अब स्पोर्ट्स अलवेज फेसिनेटिङ, हेर्नलाई खेल्नलाई सबै कुराहरू।
हजुर हजुर भनेपछि दाइले इन्जिनियरिङ गर्छु भनेर चाहिँ त्यो बच्चाले टिभी सोहरू हेर्नुभयो, त्यसपछि म अब इन्जिनियर बन्छु। हुन त हामीहरू स्कुल पढ्ने बेला एउटा ट्रेन्ड नै थियो नि त, के बन्ने भन्दाखेरि डक्टर, इन्जिनियर, पाइलट यो मात्रै हुन्थ्यो।
डक्टर या इन्जिनियर।
कसैले पनि म अलि केही डिफ्रेन्ट भनेको खासै सुनिनँ क्या मैले। मेरो एकजना साथी थियो है, उसले चाहिँ म ट्याक्सी ड्राइभर बन्ने हो पछि गएर भन्थ्यो ब्रोले, पैसा देख्दो रहेछ होइन ट्याक्सी ड्राइभरले कमाएको, अनि हो नि।
त्यो बिजनेस देख्यो।
अनि त्यो चाहिँ मलाई लास्टै डिस्टिङ लागेको थियो, त्यही भएर त्यो साथी मलाई याद पनि हुन्छ बेला बेलामा कुरा गर्दा। अहिले सायद त्यो ब्रोले साँच्चै नै ट्याक्सी ड्राइभिङ गर्छ जस्तो लाग्छ, मैले त्यसलाई रिच आउट गर्नुपर्ने छ हुन चाहिँ।
ए, त्यो कुरामा अब बेसिकली नेपालमा अब तिमी दसैँमा टिका लाउनु जाऊ, डक्टर इन्जिनियर बनेस् बाबु भनेरै भन्छन् होइन।
हजुर हजुर
त्यहाँबाटै सुरु हुन्छ तिम्रो त्यो एउटा बाटो देखाउने भन्ने कि सेममा मात्र लाने।
हजुर
त्यो हाम्रोमा नि भइहाल्यो, सबैकोमा भइहाल्यो।
हजुर
अब म चाहिँ अब एक्स्ट्रा करिकुलर अलिअलि चाहिँ लाग्थेँ होइन, तर त्यसलाई करियर भनेर सोचेन कि, किनकि हामीहरूको नेपालको फ्युचर यताउता देखेन।
हजुर हजुर
पछि अब मेडिकलको हिसाबमा दाइले पढ्नुभयो, दाइ डक्टर हुनुभयो। अनि म चाहिँ अलिकति त्यो डक्टरहरूको हेक्टिक लाइफ यताउता भन्दा म चाहिँ अलिकति टेबल वर्क गर्ने, हल्का चिल गर्ने टाइपको चाहिँ मेरो मेन्टालिटी सानोदेखि थियो क्या।
हजुर हजुर
त्यसको लागि अब इन्जिनियरिङतिर जाने, अनि टेक्निकल पनि अब अलिअलि ठिकै टेक्निकल माइन्ड थियो, त्यसले गर्दा त्यो साइड चाहिँ मलाई बढी जागरुक भयो।
हजुर
अनि अब सिभिल इन्जिनियरिङ अब त्यही ब्रिज देखेँ, बिल्डिङ देखेँ।
हजुर
अब मेरो एक तरिकाको ड्रिम थियो, I think फ्युचरमा होला होइन, एउटा लाइक 100 स्टोरी बिल्डिङमा चाहिँ मेरो डिजाइनको साइन एन्ड सिल गर्न पायो भने चाहिँ त्यो चाहिँ मेरो लागि एउटा सेटिस्फ्याक्सन हुन्छ भन्ने चाहिँ देखाएको थिएँ।
हजुर। लाइफको अल्टिमेट गोल भनेको चाहिँ engineer, हजुरले त्यो 100 स्टोरी बिल्डिङको इन्जिनियर भनेर साइन गर्नु पऱ्यो।
As a professional engineer sign and seal गर्न पायो भने चाहिँ त्यो चाहिँ मेरो एचिभमेन्ट हुन्छ भन्ने कुरा जस्तो।
त्यसो कुराहरू चाहिँ के अरे, अब मैले सोधिहालेँ इन्जिनियर, मलाई खासै थाहा छैन यो बारेमा पनि, त्यो भएर पनि हो। एकजना मात्रै इन्जिनियरले हुन्छ कि त्यो मल्टिपल इन्जिनियर हुन्छ त्यो एउटा बिल्डिङ? अब 100 स्टोरी बिल्डिङ भन्नुभयो नि, त्यो चाहिँ अब एकजना मान्छे अब के अरे मेन इन्जिनियर भन्ने अथवा त्यो साइड किक टाइप्स इन्जिनियर कि कसरी हो कि इन्जिनियरहरूलाई चाहिँ क्याटेगोराइज गर्ने?
मल्टिपल हुन्छ।
अनि एउटा मात्रै इन्जिनियरले 100 स्टोरी बिल्डिङको साइन गर्न मिल्छ?
जस्तै अब त्यसलाई भन्नु खोज्दा एउटा त्यो एउटा टिम भनौँ होइन, जस्तै म अहिले जसरी काम गरिरहेको छु भने चाहिँ म कसैको अन्डरमा काम गरिरहेको छु, सर्टेन कुराहरू मलाई डेलिगेट गरे हुन्छ, त्योभन्दा पार्टहरू अरूलाई गरे हुन्छ, सबै कुरा सुपरभाइज गर्ने एकजना मान्छे हुन्छ।
हजुर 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 हजुर
अनि त्यसमा पनि अब कन्ट्र्याक्टिङ र सब कन्ट्र्याक्टिङ कुराहरू आउँछ, not just कन्स्ट्रक्सनको डिजाइनको पनि कुराहरू आउँछ होइन।
okay हजुर
त्यो कुरामा अब फाइनल लिड मान्छे सिम्पल भन्दा प्रोजेक्ट म्यानेजर या जो चाहिँ हु टेक्स the ultimate रेस्पोन्सिबिलिटीहरू हुन्छ नि त सबै कुरालाई।
ए हजुर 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 हजुर
अनि ऊ मान्छेले चाहिँ त्यो एउटा अथोरिटी प्लस रेस्पोन्सिबिलिटी लिन्छ, अनि त्यो मान्छे चाहिँ बल्ल ठ्याक्क त्यहाँ साइन एन्ड सिल भनेको चाहिँ लाइबिलिटी पनि उसको हो, सबै कुराहरू उसको हो क्या।
ओके हजुर ओके। त्यो भने अब मिलिटरीमा एउटा बटालियन कमान्डरले केही केही भयो भने त्यो बेसिकली त्यो प्रोजेक्टको कमान्डर टाइप्स।
कमान्डरले सर्जन भन्छ कि अब
ए सही हो।
त्यस्तै त्यस्तै
एक्स्ट्रा करिकुलर एक्टिभिटिज यताउता भन्नुभयो, हजुर केमा चाहिँ सबभन्दा बढी आफू एक्टिभ हुनुहुन्थ्यो? अनि यदि हजुरले आफूलाई रहर लागेको एक्स्ट्रा करिकुलर एक्टिभिटीमा करियर नै बनाउन मैले यसमा चाहिँ सक्थेँ होला भन्ने लाग्छ कुनै हजुरलाई?
लाग्छ मलाई। अब म क्रिकेट खेल्थेँ होइन, अब सानोदेखि खेल्थेँ, अहिले पनि मौका मिले म खेलिरहेको हुन्छु।
हजुर हजुर
त्यो चाहिँ एउटा प्रमिसिङ थियो, किनकि अब होराइजनमा पढियो।
हजुर
अब त्यहाँ हुँदाखेरि अब नेपालको त्यो बेलाको सिचुएसनमा जुन स्टेजमा थिए नि प्लेयरहरू, राष्ट्रिय खेलाडीहरू, हाम्रोमा चाहिँ शक्ति गोचन दाई हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरू चाहिँ
उहाँ त हजुरको स्कुलको कोच पनि हुनुहुन्थ्यो क्यार होइन?
हो हाम्रोमा चाहिँ स्कुलको कोच हुनुहुन्थ्यो शक्ति गोचन दाई चाहिँ।
हजुर हजुर
अब उहाँले अरू गेम हुँदाखेरि चाहिँ गेम खेल्ने, प्लस हाम्रो स्कुलमा ठ्याक्क अब फ्याक्ट चेक गर्नुपर्छ, तर नर्सरी टु 2 or 3सम्म क्लास पनि लिने, प्लस इसिएहरूको चाहिँ गराउने, त्यो एक्स्ट्रा करिकुलरहरू गराउने।
हजुर
अनि हाम्रो स्कुल चाहिँ एकदम त्यो स्पोर्ट्स भनेपछि लगभग जितिरहेको हुन्थ्यो कि जहिले नि।
हजुर
अनि उहाँको प्रभाव थियो, सेलेक्सनहरू नि हुन्थ्यो, भइयो पनि एकताका गेम खेल्न अलिअलि गइयो, तर त्यही हो।
हजुर हजुर
फेरि ब्याक टु अब नेपालको कुरा के गर्यो भन्दाखेरि अब पढ्नु पऱ्यो, खेल्न त खेल्ला जे गरे नि गर, तर अब खेल्न खेल तर आएर पढ, करियरलाई सम्हाल, अनि त्यही बाटो लाग्यो।
हजुर। जे जे गर्न मन लागेको छ पढ। हजुर हजुर हजुर
फुटबलहरू त खासै खेल्दैन म, हेर्थेँ अलि पछि हेरेँ, पछि पछि अब बिस्तारै खेलेँ पनि, अहिले नि अलिअलि खेल्छु, त्यो धेरै हेर्छु।
हजुर हजुर। हजुर होराइजन पढेँ भन्नुभयो, मलाई होराइजनको बारेमा याद भएको चाहिँ हामीहरू सानसानै नै थियौँ अनि नेपाल टप चाहिँ होराइजनको स्टुडेन्टले हान्यो रे, विशाल गेवालीले होला अहिले उहाँ ऊ त के अरे क्यानाडामा डक्टर पिएचडी गरे।
विशाल गेवाली। क्यानाडामा कि जापानमा हो जस्तो लाग्छ मलाई।
क्यानाडा जस्तो लाग्छ मलाई, जापानमा पढेको चाहिँ हो मलाई थाहा छ, किनभने विशाल गेवालीको एउटा बुक मसँग छ, मैले पढेको चाहिँ छैन।
अब रिसेन्ट जापानमा अङ्कोलोजिस्ट हो।
त्यो मेडिकल रिलेटेड होइन कि छुट्टै नै हो, तर यस क्यानाडामा भयो जस्तो लाग्छ। किनभने अलि अस्ति केमा विशाल गेवाली मेरो ट्विटरमा होला सायद कतै झ्याप्प प्रोफाइल देखेको थिएँ, अनि क्यानाडाको केमा यो रिसर्चको काम चाहिँ रिसर्चको काम गर्ने रहेछन् उनीहरूले होला।
क्यान्सर रिलेटेड यताउता।
हजुर
मैले स्कुलमा चाहिँ भेटिनँ, तर पछि जब म
हजुर। उहाँले के अरे नेपाल टप हान्दा हजुर त्यहीँ पढ्दै हुनुहुन्थ्यो होला सायद।
त्यो ठ्याक्क चेक गर्नुपर्छ कुन ब्याच भनेर, किनकि म 5 इयर्स भनेपछि 2061मा होराइजन गएको थिएँ। म पहिला बुटवल आइसकेपछि एउटा स्कुल पढेर बल्ल पछि होराइजन गएको हो, डाइरेक्टली होराइजनमा होइन।
ए ओके। हजुर हजुर
अनि मैले त्यहाँ अब ठ्याक्क अब त्यो बेला थाहा नै थिएन, आफ्नो मात्र सुर चलेर हुन्थ्यो, कुन क्लास थाहा भएन।
हजुर
त्यो बेला अब ठ्याक्क मैले सेम टाइममा भयो कि नै त्यो चाहिँ मैले अब अहिले भन्न अलि आएन होइन।
हजुर
तर पछि चाहिँ जब एसएलसी सकेँ, +2 सकेँ, अनि अब इन्जिनियरिङको लागि चाहिँ पुल्चोकको लागि प्रिपरेसन गरौँ भन्दाखेरि चाहिँ पिए भन्ने हाम्रो थियो होइन,
हजुर। पिए र एससिएको फाइट सुरु भइसकेको थियो कि थिएन हजुर?
भइसकेको थियो, एससिए नै त्यहाँ चलिरहेको थियो, सुरु भएको थियो एकदम।
ए हजुर हजुर हजुर
त्यो उनीहरूको बिजनेस राम्रै गएको थिएन, तर सुरु भइसकेको थियो।
हजुर ओके।
अनि त्यो बेला चाहिँ एउटा क्लासमा चाहिँ विशाल गेवाली आएर क्लास लिनुभएको थियो। अनि त्यसपछि म पनि त्यहीँ थिएँ, एउटा
विशाल गेवालीले के को क्लास लिनुहुन्थ्यो?
साइन्सकै समथिङ के रिलेटेड थियो होइन, तर ऊ चाहिँ अब भिजिटिङ टिचर जस्तो, एउटा मोटिभेसनल स्पिकर जस्तो, त्यसैले थियो।
हजुर। हजुर हजुर।
1 or 2 classes गरायो, सक्यो क्या, त्यो इन्टायर कोर्स भन्दा पनि।
ए ओके। सर्ट टाइममा मलाई खै फेसिनेटिङ चाहिँ केमिस्ट्री भन्ने सब्जेक्ट चाहिँ अब करियरमा पर्स्यु गरिएन। केमिस्ट्री चाहिँ मलाई लास्टै फेसिनेटिङ सब्जेक्ट लाग्थ्यो। मैले पढेको कि टिचरहरू पनि लास्टै नै राम्रो भएर होला त्यो फेजमा है। हाई स्कुल पढ्ने बेलाको मेरो केमिस्ट्री टिचरहरू चाहिँ बेस्ट नै हो जस्तो लाग्छ। अनि त्यो त्यस्तै त्यो इन्ट्रान्स इक्जामहरूमा पनि म पनि गएको थिएँ, पिए यत्तिकै गएको थिएँ म चाहिँ होइन, म पिए गएँ।
पिए गयो कि एससिए गयो,
पिएको त्यही त हो, पुरानो हुन्छ अनि इस्ट्याब्लिस्ड भइसकेको कम्पनीमा धेरै मान्छेहरूले विश्वास गर्छन् नि, अनि त कान्छ त एमा गएर भर्ना भई भन्ने हिसाबले रिकमेन्ड गर्ने मान्छेहरूले, ठुलो मान्छेहरूले नि त्यहाँ जा भन्नुहुन्छ नि त।
त्यहाँ जा भन्ने जस्तो।
अनि त्यो चाहिँ त्यो पिए जाँदाखेरि मेरो आफ्नो एक्सपिरियन्स चाहिँ त्यहाँनिर
तर भिड त फेरि अति हो नि है भन्नु।
हाफ टाइममा चाउमिन खान पाइन्थ्यो त्यो उसमा, त्यो चना हालेको होला, पिएको क्यान्टिन थियो त्यहाँनिर।
पिएमा
हामीहरू चाहिँ अनि त्यहाँ चाउमिन खान जान्थ्यो।
चाउमिन खान गयो कि पढ्न गयो तिमी?
म त चाउमिन नै खान गएँ जस्तो लाग्छ मलाई हेर्नुहोस्।
ठिक हो त्यो पनि।
अनि त्यसपछि हजुरले चाहिँ सुरुमा नै नाम निकाल्नु, हजुरलाई त्यही इन्जिनियरिङ गर्नको लागि नाम निकाल्नुभयो, अनि फर्स्ट इयरमै उता जानुभयो कि पढ्न डब्लुआरसी के भयो,
हाम्रोमा त्यो बेला अलिकति लफडा भएको थियो, त्यो पेपर लिक भएको थियो होइन, इन्जिनियरिङ इन्ट्रान्सको पेपर लिक भएको थियो।
के थियो हाई स्कुलको? ल हो र, त्यो चाहिँ मलाई याद छैन।
त्यसपछि एउटा एकचोटि इक्जाम दियो होइन पुल्चोकमा, पेपर लिक भयो।
हजुर
त्यसपछि त्यो सबै कुराहरू यताउता चल्यो, अनि फेरि अब त्यो डिसमिस भएर फेरि सेकेन्ड इक्जाम दिएर त्यसपछि अनि सेकेन्ड इक्जाम दियो, ठिकै आयो।
हजुर हजुर
त्यस्तो अब पुल्चोकै पाउने कुनै सब्जेक्ट पाउँथ्यो होला, तर अब सिभिल पाउँदैन भन्ने भयो।
हजुर
अनि त्यसपछि अब कालीमाटीमा भर्ना भएँ, प्राइभेट थियो, अनि त्यहाँ भर्ना भएँ।
हजुर हजुर।
पछि पोखरा पनि अब एप्लाई गरेको थिएँ, अनि कालीमाटी छोडेर अनि त्यसपछि पोखरा गएको, प्राइभेट भयो,
कालीमाटी त प्राइभेट भयो नि त होइन? ठिक। के रहेछ त दाइ? अनि बुटवलको गर्मीबाट पोखराको त्यो शीतल हावा खान जाँदाखेरि हुन त अब हजुर अर्घाखाँचीको मान्छे भइसकेपछि बुटवलबाट यसो माथि गएपछि हजुर, तर कहिलेकाहीँ दसैँतिर यताउति जानुहुन्थेन?
रमाइलो। अब सानै थिएँ नि त, अर्घाखाँची हुँदा सानै थिएँ होइन। त्यस्तो हाम्रो पुरै परिवार नै सबैजना आउनुभयो।
हजुर
एकजना माइलो बुवा चाहिँ अलि समय बस्नुभएको थियो, पछि उहाँ पनि अब स्कुलमा रिटायर भएपछि सबै आउनुभयो।
हजुर।
त्यसपछि त बन्दै भयो।
गाउँ जानै हरायो,
म गएको 64 सालमा होला, भनेको लगभग 18-19 वर्ष भयो।
देशमा परिवर्तन आयो, दाइमा पनि परिवर्तन आयो, त्यसपछि सकियो हो।
त्यो पनि हजुरआमा हुँदाखेरि एउटा त्यो चौपारी बनाएको थियो, अनि त्यसको लागि चाहिँ अब गएको थियौँ।
हजुर। ए त्यही त, अब बुटवलको त्यो गर्मीदेखि पोखराको त्यो शीतलतामा जाँदाखेरि डिफ्रेन्स चाहिँ के पाउनुभयो हजुर? नर्मली अब वेदर त भइहाल्यो होइन, अनि अर्को कुरा हाई स्कुलसम्म एउटा टाइपको अल्लारे हुन्छ, त्यसपछि जुन हिसाबले हजुर घरमा पेरेन्ट्ससँग बसिरहनु भएको छ त्योबाट फुकुवा भयो नि त मान्छे, त्यो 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 खुल्ला भइसकेपछि अनि वेदर चेन्ज भइसकेपछि धेरै कुरा नै चेन्ज हुन्छ नि त।
बसेको फ्री भयो।
त्यसमा हजुरले एकदम नोटिसेबल फिल गरेको कुराहरू के के थियो?
एउटा कुरा घरबाट बाहिर भइसकेपछि सानो कुरा होस् होइन, लगभग सबै कुरा पुऱ्याइदिए पनि आफै भइन्छ भन्ने चाहिँ हुँदो रहेछ होइन।
हजुर हजुर
त्यस्तै अब घर त आइँदैन नि त साँझ, रुममै आइन्छ होइन, यताउता हुन्छ।
हजुर हजुर
जिम्मेवारी सिकायो, साथीहरू नयाँ बने होइन, अनि त्यसपछि नयाँ परिवेशहरू यताउताहरू त्यो कुराहरू सिकियो।
हजुर
तर त्यस्तो धेरै चेन्जेस भनेको रमाइलो बढी भयो, इन्जिनियरिङ पढियो, साथीभाइ भए, हल्ला गरियो होइन।
हजुर हजुर। हजुरको रमाइलोको प्रकार चाहिँ के हो? हजुरलाई के चाहिँ अझ बढी इन्ट्रेस्टिङ इन्जोय गर्नुहुन्छ?
म घुम्न रमाइलो गर्छु, घुम्दाखेरि आउटिङहरू रमाइलो गर्छु, साथीभाइहरूसँग ह्याङआउट गरेर रमाइलो गर्छु।
हजुर हजुर हजुर।
केही एउटा इभेन्ट होस्, गेम हेर्न गयो होइन, त्यो यत्तिकै बसिरहनुभन्दा केही न केही गरेर नै।
ओके।
अब हामी जान्थ्यौँ, साथीहरू थिए मेरो पोखराको साथीहरू, अब उनीहरू हुँदाखेरि अल्छी लाग्यो, अब लुम्लेमा हिउँ परेको छ भनेको छ होइन, जाने हो गइदिउँ चलिदिउँ भने गयो, अब हिउँ परेको हुँदैन, घुम्यो आयो।
हजुर हजुर हजुर। क्लास बङ्क हान्ने गर्ने चाहिँ कतिको हुन्थ्यो त्यहाँ?
त्यो त अब गरियो नि, प्लस टूबाटै गरियो, बङ्क हानेर मुभी हेरेरै गइयो, प्लस टूमा नि गइयो, ब्याचलरमा अलिअलि क्लास गइयो, त्यसरी बुझ, त्यसरी बुझौँ।
प्लस टूमा? अब at the end of the day फेरि इक्जाम पास भयो पुग्ने नै हो नि त।
इक्जाम आएपछि त म सिरियस हो फेरि, इक्जामको नजिक आउनु लागेपछि चाहिँ म सब कटअप
हजुर। सब कुछ बन्द हो।
एकदम इक्जाम नजिकै होइन कि अलिकति पहिलेबाट नै अब चाहिँ ठ्याक्कै ट्र्याकमा अब पढ्ने भन्नाले जोन बनाउने,
हजुर। जोनमा आउनु पऱ्यो। हजुर।
त्यसले गर्दा नि अब बिस्तारै बिस्तारै पढाइमा नि राम्रो गरियो लाग्छ।
ठिक हो नि दाइ, अब लाइफमा।
रमाइलो नि गर्ने, अब पढाइ पनि गर्ने होइन।
हजुर। पढ्नमा हजुर राम्रै हुनुहुन्थ्यो भन्नुभयो, अनि यो साहित्य यताउता पढ्ने भनेको कोर्स बुक मात्रैमा हजुरको अलि बढी ध्यान थियो कि हजुर बाहिरतिर पनि यसो पढ्ने गर्ने काम कति गर्नुहुन्थ्यो?
होइन पहिला पहिला चाहिँ अब कोर्स बुक नै हो, मोस्ट अफ the नेपालीको त्यही नै हो।
हजुर त्यति बेला त हजुर।
स्कुल हुँदा त झन् पढ्ने पनि होइन, अझ घोक्ने हो होइन, घोक्ने इक्जाममा मार्क्स ल्यायो यति ल्यायो, त्यसपछि त्यसलाई सक्यो, त्यसपछि अर्को क्लास गयो होइन, त्यसलाई नै त्यो डेफिनेसनै पढाएको त्यही हो।
हजुर। हजुर हजुर
अलि पछि अब त्यो बुझ्ने, थ्योरी बुझ्ने, त्यसको बिहाइन्डको कुराहरू बुझ्ने, त्यो भयो। साहित्यमा अब म त्यो साहित्यकार नि होइन केही होइन, कहिलेकाहीँ अब लेखियो होला होइन, सानतिनो मुक्तक लेखियो होला, कतै भेटेला मेरो फेसबुक हेऱ्यो भने भेटेला होइन, तर त्यो समय परिवेश यताउता अनुसार अब केही लेखियो होला भन्ने हो।
हजुर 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 हजुर। भनेपछि त्यो कहिले फर्किएर आफूले अब हामीहरू जस हुर्किँदै गर्दाखेरि फेसबुक डेभलप भएको हो नि त, भनेको फेसबुक पहिले थियो थाहा छैन।
पहिला त अझ जिमेल थियो, मिग आयो,
अनि त्यति बेला जिमेल I mean याहुमा च्याट गरेको मलाई याद छ। मिग मैले खासै चलाइनँ, मैले चलाइनँ, मसँग मिग चलाउने फोन नै थिएन क्या, मसँग त्यो अर्को टिकटिके फोन थियो त्यति बेला सायद।
मिग चलाएनौ? ए तर चल्थ्यो त, टिकटिकमै चल्थ्यो होला।
त्यो किप्याड त चाहियो नि त भाइ, त्यो क्वेट्रीवाला किप्याड हुनु पऱ्यो त्यो।
ए
I don't know, मसँग एप्लिकेसन थियो, नयाँ एप्लिकेसन डाउनलोडै गर्न मिल्नेवाला फोन थिएन नि त दाइ सायद।
होइन, तिम्रो एपिके फाइल तिमीलाई अहिले थाहा छ त, एपिके फाइल डाउनलोड गर्नु हुन्थ्यो त।
खै मैले चाहिँ चलाइनँ दाइ, मसँग त्यो कम्प्युटर रिलेटेड अथवा फोन रिलेटेड कुराहरूको एक्सेस नै थिएन।
मैले नि तर मैले नि 11मा आएपछि स्यामसङ फोन लिएपछि नै हो त्यो चलाएको, अर्कोमा चलाउनु
अलि पछि हो मेरो एक्सेस भएको। मैले नयाँ फोन आफ्नो लागि किनेको भनेको म विदेश आएर आफ्नो पैसाले किने हो, नत्र मैले पुरानो पैसा, मैले पुरानो जो बुवालाई आएको फोनहरू कसैले ल्याइदिन्छ नि त, दाईहरू विदेशमा हुनुहुन्थ्यो, अलिक कजनहरू, उहाँहरूले ल्याइदिनुहुन्थ्यो, अनि एक दुईवटा आफै पनि किन्नु भएको थियो क्या।
मैले नि त्यही नै हो।
अनि मेरो बुवाले फेरि फोन बिगार्ने अथवा हराइरहने टाइपको नै गर्नुहुन्थ्यो क्या। अनि जस त्यहाँ चलाएँ, अनि यहाँ आउँदाखेरि चाहिँ आफूले किनेको थिएँ फोन, त्यो भएर चलाएको मैले।
ठिक हो, त्यो अझ बाहिर आएर होइन, बाहिर या त्यहीँ भएर जहाँ भएर पनि जब आफै नै सक्षम भएर किनिन्छ नि, अझ बढी मजा आउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यो एउटाले फेजमा फिल चाहिँ हुन्छ।
सेटिस्फ्याक्सन
ओहो हो, आफूले आफ्नो पैसाले किने भन्दाखेरि I mean पेरेन्ट्सहरूको पैसाले गर्नु I mean it's normal एकदम।
नर्मल नै हो, राम्रो नै हो, तर इन्डिभिजुअल्ली हेर्दाको एउटा आफू चाहिँ क्यापेबल भयो भने होइन, जिम्मेवारीहरू आफै लिन सके, त्यो पनि एउटा जिम्मेवारी हो नि त, फाइनेन्सियलदेखि लिएर सबै कुरा होइन, त्यो गर्न सक्षम भयो भने चाहिँ रमाइलो नै लाग्छ।
हामी जुन सोसाइटीबाट हुर्केर आयौँ हो नि। हजुर हो नि। अनि दाइलाई आफूलाई चाहिँ म यो लेभलमा इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने त्यो रियलाइजेसन चाहिँ कहिले भएको थियो? अथवा हजुरले अन्डर ग्राड सकाउने बेलासम्म त स्कलरसिपमा पढ्नु भएको थियो होला, जे थियो होला, तर पकेट मनीको लागि आफै नै कमाउनु थाल्नु भएको थियो कि घरबाटै मगाउने गर्ने के हुन्थ्यो हजुरको?
अन्डर ग्राड पछि एकछिन है, पानी खाऊँ।
दाइ मजाले पिउनु न, फुर्सदमा पिउनुहोस्।
फुर्सदमा पिउनुहोस् हो, फुर्सदमा पिउनुहोस्, तर जीवनसँगै जिउनुहोस् हो क्या।
होइन ओए पाइयो पाइयो, दाइको साहित्य निस्किरहेको छ, यो हो नि त दाइको।
होइन, त्यो साहित्य भन्दैन एउटा
दाइ त्यहाँभित्र पानी नै छ नि सोधे।
त्यो अब के अरे होइन, तिमीलाई नै सोध्नुपर्छ, किनकि अब तिम्रो पोडकास्ट हो होइन।
हजुर
अब तिमीले अब बोलायो, अब भाइ भनेर म अब विश्वास ल्याएँ होइन। अब यसमा गन्ध छैन, फेरि गन्ध फेरि छैन।
हजुर ठिक छ दाइ, पानी पानी ढुक्क हुनुहोस्।
अनि के कुरा भइरहेको थियो हाम्रो?
के भएर थियो अरे?
साहित्य त पछि मिसिया हो, तर त्योभन्दा अगाडि होइन, साहित्यभन्दा अगाडि केही कुरा भइरहेको थियो नि त, मजाले पानी पिउनुहोस् के थियो नि त त्योभन्दा अगाडि
होइन त्यही त दाइको साहित्य निस्क्यो नि यहाँनिर, बिर्सेँ पो त मैले पनि।
होइन। हामी अर्कोमा गयौँ।
इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ भइरहेको त्यो कुरा।
ए मलाई याद आयो, इन्डिभिजुअल त्यो इन्डिपेन्डेन्स, त्यो इन्डिपेन्डेन्स होइन कि इन्डिपेन्डेन्ट।
इन्डिभिजुअल आफू इन्डिपेन्डेन्ट हुने कुरा, इन्डिपेन्डेन्टको कुरा थियो। हजुर हजुर
त्यो अब ब्याचलर पढियो होइन, त्यो बेला नि अब के अरे अब फिसहरू धेरै थिएन, तर अब सबै कुराहरू कभर गरिदिनु भएको थियो, त्यसले गर्दा मैले आफैले फाइनेन्सियल बर्डन लिनु परेन।
हजुर हजुर हजुर
तर जब ब्याचलर सकेपछि चाहिँ अलिकति त्यो सबैलाई हुँदो रहेछ होइन, मलाई आफैले केही गर्नुपर्छ भन्ने भयो।
हजुर हजुर
त्यसपछि म पढ्नु पनि थियो, प्लस मलाई I think त्यो बेला क्लिक भएको थियो, मलाई नेपालको कुनै काममा भुलेँ भने म त्यही भुल्छु जस्तो लाग्यो क्या।
हजुर हजुर
अनि म कुनै जब भनेर कमिटेड भएर बसिनँ क्या,
हजुर
पढ्नलाई नै अब फोकस गरेँ। त्यसपछि त्यो बेलामा एउटा दुइटा कामहरू गरेँ, साथीहरू मिले, साथीहरूसँग सङ्गत भयो, अनि फ्रिल्यान्सिङ कामहरू आयो। त्यो भए चाहिँ के गरेँ भन्दाखेरि म घर बसेरै लगभग एक दिन दुई दिन काम गऱ्यो, 4-5 हजार आयो।
हजुर हजुर
अब महिनाको 4-5 वटा गर्दा 20,000 आइहाल्ने, त्यो बेलामा त्यति भएपछि पुग्यो।
हजुर। तर फ्रिल्यान्सिङको प्रोजेक्टहरू त्यसो सजिलै पाउनलाई चाहिँ के पावर सावर चाहिन्थ्यो कि यत्तिकै डाङडुङ पाइन्थ्यो, के थियो अवस्था?
पावर भन्दा नि अब मेरो नेटवर्किङबाट प्लस साथीहरू के भन्दाखेरि उनीहरू काठमाडौँमा काम गर्थे।
चिनजान नेटवर्किङ त नेटवर्किङ होला तर। हजुर
अब काठमाडौँमा उनीहरू काम गरिरहेको छन् भने अब सरप्लस काम छ भने काम त आइरहन्छ नि त, उनीहरूले पनि गर्छन्, प्लस सरप्लस छ, प्लस साथी भइसकेपछि एउटा कोअर्डिनेसन पनि भयो, त्यसरी चाहिँ अनि गर्न सक्यो क्या।
हजुर हजुर हजुर। अनि त्यसपछि अमेरिकाको भूत चाहिँ हजुरलाई जे होस् बच्चैदेखि थियो कि अब जान्छु कहिले कहिले?
थिएन, विदेशकै भूत थिएन।
अनि हजुर नेपालै बस्छु भनेर सोच्नु भएको थियो अगाडिदेखि नै कि
ब्याचलर सक्दा त म नेपालै बस्छु भन्ने थियो।
के कुराले ट्रिगर गरेर हजुर विदेश हिँड्नुभयो त?
अब ब्याचलर पछि के गरियो भन्दाखेरि लोकसेवा पनि दियो, एकपल्ट दियो एक्जाम, 2.5 घन्टा निस्कियो,
हजुर हजुर। कति घन्टाको हुन्छ एक्जाम?
3 घन्टाको।
ए हजुर
सिट थियो 8वटा, एप्लिकेन्ट थिए लगभग 3000।
हजुर हजुर
मलाई रियलाइज भयो कि यो पास हुने इक्जाम होइन, म 3 घन्टा बसेर पास भएर काम छैन, एकदम हाई लेभल कम्पिटेटिभ म इक्जाम गरेर छैन भने बस्नुको वर्थ it छैन लाग्यो, म निस्केँ।
हजुर हजुर हजुर
लोकसेवा छोडिदिएँ। त्यसपछि अब फेरि नेपालमै पढौँ भन्ने भयो स्ट्रक्चर, अनि पुल्चोकमा दियो, स्ट्रक्चर पाइएन।
हजुर हजुर
अनि यताउता गर्दा फेरि अनि पछि युरोप जाने कि भन्ने नि भूत चढ्यो, फेरि आइएल्स दिएँ, राम्रो स्कोर आयो।
हजुर
अनि त्यसपछि जर्मनीतिर एप्लाई गर्दै थिएँ।
हजुर।
जर्मन
जर्मनीको लागि जर्मन ल्याङ्ग्वेज जान्नै पर्ने कम्पल्सन छ कि छैन साँच्चै?
मास्टर्सको लागि पढ्नको लागि चाहिँ जानु पर्दैन, तर म पढुन्जेल त इङ्ग्लिसमा पढौँला होइन, म फिल्डमा जान्छु, कम्युनिकेसन गर्नु पऱ्यो, त्यसको लागि त ल्याङ्ग्वेज चाहियो नि त।
हजुर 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 हजुर
अनि त्यो बाटो नि म लागिनँ।
हजुर
हामी पर्सनल ओपिनियन, अब त्यो मेहनत त गर्छु तर त्यति साह्रो नि गर्दिनँ होइन, मेहनत गर्छु होइन, तर त्यति साह्रो अब पुरै अब एबिसिडी पढे जस्तै फेरि
हजुर पाइयो। हजुर हजुर। इन्टायर डिफ्रेन्ट भाषाको लागि मिहिनेत गर्दिनँ भन्ने भयो।
गर्दिनँ होइन।
हजुर हजुर
त्यो गर्दा गर्दै अनि त्यसपछि अब आइएल्स त दिइसकेको छु, अब जिआरई नै दिउँ भनेर जिआरईतिर लागि।
हजुर
अनि जिआरई दियो, अब ठिकै हुँदै गयो, एप्लिकेसन गरियो। अब लास्ट रिजल्ट जस्तो तरिकाले चाहिँ आएको युएस चाहिँ। अब कहाँ जाने त नि भन्दाखेरि अब अमेरिकै जाऊँ भन्ने जस्तो एउटा ट्राई गरौँ भन्ने भयो, साथ दियो सबै कुराले, अनि आइयो।
हजुर हजुर। अन्त युनिभर्सिटी सेलेक्सनदेखि लिएर अथवा युएस लास्ट रिजर्ट भन्नुभयो नि, अनि हजुरको चोइसमा चाहिँ लोकसेवा दिने, त्यहाँ नाम निकाल्ने, भएन भने युरोप जाने, भएन भने
युरोप गएर पढेर 2 वर्ष 3 वर्ष जति पढिसकेपछि चाहिँ नेपाल आएर काम गर्ने।
ए ओके, होइन, त्यो इन्ट्रेस्टिङ।
त्योसम्म थियो, त्योसम्म थियो।
यो कुरा चाहिँ फर्किन्छु भन्ने चाहिँ मैले धेरै मान्छेहरूबाट सुन्छु।
युरोप गएर फर्किन्छु भन्ने चाहिँ थियो,
हजुर अमेरिका जान्छु, अमेरिकाबाट पढेर फर्किन्छु भन्ने चाहिँ थियो कि?
अमेरिकाबाट त थिएन। त्यो यहाँ आउने बेलासम्म त मेरो अलिकति चेन्ज भइसकेको थियो कि म त्यहाँको अलिकति माहौल नै बुझिसकेको थिएँ, हाम्रै इन्जिनियरिङको पनि।
हजुर
अनि अब गइसकेपछि दुःख गरिसकेपछि I think भन्छन् सबैले होइन, तर फर्किन धेरै भन्छ नि।
हजुर
त्यस्तै म उता हुँदासम्म लगभग अब युएस आइसकेपछि अब सेटल भइरहेछन् होइन, प्लस अरू कुरा पनि मिलिरहेछ भन्ने कुराहरू देखिरहेको पनि हुन्थ्यो, मेरो फ्यामिलीहरू पनि भइरहेको।
हजुर हजुर
त्यसले गर्दा यहाँ आइसकेपछि त लगभग सुरुमा अब हल्का होमको फिलिङ आउने यताउता, it's normal होइन।
हजुर हजुर
तर सबै कुरा छोडेर यसो ऱ्यासनल भएर सोद्धा चाहिँ आएन, यहीँ बरु यहीँ दुःख गर्छु, यहीँ बिल्ड गर्छु भन्ने भयो।
हजुर। दाइले अब पर्टिकुलर युनिभर्सिटी सेलेक्सन प्रोसेस हुन्छ नि त, अब हजुरले कोही मान्छे चिनेर अनि कुनै मान्छेले रिकमेन्ड गरेर सर्टेन युनिभर्सिटी सेलेक्ट गर्नुभयो कि हजुरले आफैले नै खोजेर भेटाएर अनि आउनुभयो त?
बोथ भनौँ त्यसमा दुइटै कुरा, किनकि अब मैले मेरो सिनियर दाईहरूलाई सोधेँ, जस्तै अब डब्लुआरसी पढ्ने दाईहरूको यहाँ छन् होइन, उनीहरूबाट एउटा इन्फर्मेसन लिएँ।
हजुर।
त्यसपछि मैले स्टार्ट गरेको युएस न्युज भन्ने थियो, त्यहाँ गएर कलेजको ऱ्याङ्किङहरू हेर्न मिल्छ, usnews.com भन्ने छ होइन, त्यहाँ गएर कलेजको ऱ्याङ्किङहरू हेर्ने, त्यसपछि त्यसमा अब आफ्नो स्कोरहरू हेर्ने, त्यसपछि त्यो दुइटा गरेर अर्को इन्डियन एउटा चलाएको yocket.com भन्ने थियो, त्यहाँ चाहिँ अब उनीहरू त अब कति एप्लिकेन्ट हुन्छ नि त, यति एक्सेप्टेन्स रेट यो त्यो भन्ने हुन्छ नि त, त्योबाट चाहिँ प्रोफाइल एउटा म्याच जस्तो एउटा बल पार्क खोज्ने कलेजको, त्यसपछि चाहिँ सर्ट आउट गर्ने।
युएस न्युज भन्ने चाहिँ ए हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ म मेरो प्रोसेस के थियो भन्दाखेरि अब चिनेको ठाउँमा त म रिच आउट गरिहालेँ, म सिधै रिच आउट गर्थेँ कि तपाईँकोमा प्रोफेसरहरूसँग फन्डिङ छ कि नै रिच आउट गर्थेँ, छ भने अब म इमेल पठाउँथेँ, छैन भने अब अर्कोमा होइन।
हजुर हजुर हजुर
त्यो गर्दा गर्दै अब म कति युनिभर्सिटीमा एप्लाई गरेँ।
हजुर।
त्यसपछि
कति भने कतिवटा गर्नुभयो त्यसो त?
युनिभर्सिटी भन्दा ल एप्लिकेसनै भरेको लगभग 25-30 वटाभन्दा बढीमा गरेँ होला।
त्यो एप्लिकेसन फी?
होइन पे गरेको एप्लिकेसन होइन कि इमेलवाला प्रोसेस।
ए हजुर हजुर
मैले एप्लाई गरेको त 6वटा युनिभर्सिटी, 6वटा युनिभर्सिटी एप्लाई गरेको थिएँ, एक्सेप्टेन्स सबैमा आएको थियो।
हजुर हजुर हजुर।
अनि स्कलरसिप अब अर्कोमा नि आएको थियो, युनिभर्सिटी अफ सिन्सिनाटीमा आएको थियो, त्यहाँभन्दा यहाँ अझ बेटर पनि भयो, वे बेटर नै भयो भनौँ।
स्कलरसिपले? हजुर हजुर हजुर
त्यसपछि अब त्यो पनि हेर्नु पऱ्यो। अनि त्यसपछि अनि not a wrong choice पनि
हजुर। ठिक छ। अब केही हजुरले भनेको जस्तो नभएको भए, लाइफ प्रोग्रेस नगरेको भए चाहिँ अनि त्यति बेला यो डिसिजन लिएको भयो भनेर सोचिन्छ।
भए।
अब फ्लोमा गयो लाइफ, आफ्नो तरिकाले गयो, स्मुथ छ भने त फेरि you happy with that decision.
चलिरहेछ।
तर त्यो डिसिजन त ओन त गर्नै पर्छ एन्ड अफ त, होइन?
ओन गर्नै पर्छ नि, मैले अस्ति नै भन्थेँ होला तिमीलाई सायद, don't regret your decisions because it was right at that time जस्तो कि होइन।
हो नि, एकदम हो नि त।
किनकि अब त्यो बेलामा हामीले कुन तरिकाले सोचिन्छ, दुईवटा बाटो छ भने होइन, त्यसलाई अब पछि गएर यो गरेमा हुन्थ्यो भनेको चाहिँ I think आफैलाई नै काट्ने काम हो, त्यसले हेल्पभन्दा ड्यामेज बढी गर्छ जस्तो लाग्छ क्या
हजुर हो नि, कुनै कुरा रिग्रेट गर्न सकिन्छ, तर त्यो कुरालाई थिङ्क गर्यो भने त त्यसले ड्यामेज अफकोर्स गर्छ नि, किनभने जहिले पनि त्यो पास्टमा भएको थियो नि त, होइन?
लेसनको रूपमा। ओभर थिङ्क गर्न भएन,
डिसिजन लिइसक्यो, अब त्यसलाई चेन्ज गर्नु त सकिँदैन पक्कै।
त्यो चेन्ज भइसक्यो, डिफ्रेन्ट बाटो आइसक्यो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ अब कहाँ जाने, फेरि दुईवटा बाटो आयो भने कुन लिने, त्यसको लागि चाहिँ प्रिपेयर हुने।
हजुर। हजुर विदेश पनि आउनुभयो, हजुरले फर्स्ट टाइम घर चाहिँ कहिले छोड्नुभयो? विदेश आउने कुरा मात्र होइन कि अब हजुर बुटवलको मान्छे हुनुभयो नि त, त्यो होमसिक भन्ने कुरा हजुरले कहिले फिल गर्नुभयो कि गर्नु भएन, के हुन्छ?
त्यही ब्याचलर पढ्न पोखरा जाँदाखेरि उहाँ हुँदा त बरु अलि हुँदैन, यहाँ आएपछि त भएको छ अब इन्स्टान्सेसहरू, होमसिक हुन्छ होइन। अब कहिलेकाहीँ अब फ्यामिली टाढा छ, अब कुरा भएन, आजकल त अब धेरै एक्सेस छ, अब मन लागेको बेला कुरा गर्न पाइन्छ होइन।
हजुर हजुर
अनि त्यही पनि अब कहिलेकाहीँ कुरा गरेन या समथिङ, अब सुत्या छ राति, अब कहिलेकाहीँ अब मैले नेपाल गएको सपना पनि देखाएको छु होइन, त्यो भएर बिहान
हजुर। सुरु सुरुमा कि आजकल पनि देख्नुहुन्छ?
अलि पहिला लगभग 2-3 वर्ष अगाडिको कुराहरू हो।
हजुर
जस्तै अब त्यो बेला I think back of माइन्डमा अब नेपाल जानु छ भन्ने जस्तो कुरा नि भइरहेको थियो होला होइन।
हजुर
त्यसले गर्दाखेरि म नेपाल गइरहेको सपना जस्तो पनि देखिरहेको हुन्थ्यो। त्यसपछि अब बिहान उठ्दा चाहिँ ठ्याक्क म नगएको त 3 वर्ष भएछ, 4 वर्ष भएछ, 5 वर्ष हुन लागेछ, त्यो भन्दा चाहिँ अब त्यो हुन्छ।
हजुर हजुर हजुर
प्लस त्यसमा के हेल्प भयो भन्दाखेरि मेरो अब मम्मी बुवा चाहिँ बिचमा आउनुभएको भएर त्यो कुराले अलिकति डाउन गरायो, त्यो होमसिक हुन दिएन, किनकि मम्मी बुवा नै यहाँ आउनुभयो नि त।
हजुर हजुर हजुर
त्यो भइसकेपछि अब उहाँहरूलाई नै यहाँ भेटेपछि जानलाई एकदम त्यो अर्जेन्सी जस्तो भएन क्या,
हजुर, कम्फोर्टेबल नै भयो त्यो कुरामा।
कम्फर्ट भयो नि त। अब मम्मी बुवासँग बसेपछि अब कम्फर्ट त अब आनन्दले त होइन भइहाल्यो नि।
हजुर, त्यो त भइहाल्यो। हजुर, मेन चाहिँ के मिस हुँदो रहेछ दाइ हजुरलाई? अब एउटा आफ्नो भनौँ न लाइफ टाइम एक ठाउँमा बसेको छ, अब एउटै देशमा भनौँ न होइन बसेको छ, अनि इन्टायरली डिफ्रेन्ट कल्चर। अब यहाँ आजकल त बरु नेपाली मान्छेहरू भेटिन्छ गरिन्छ, आफ्नै भाषा बोल्न पाइन्छ, त्यो हिसाबले सहज छ।
अलि बढी छन्।
तर ओभरअल के चाहिँ मिस हुँदो रहेछ आफ्नो ठाउँको? यताउता जाँदा अब बुटवलबाट पोखरै जाँदा केही मिस हुने होला, अथवा नेपाल छोडेर अमेरिका आउँदा एक थरी मिस हुने होला।
फ्यामिली मिस हुन्छ, त्यहाँको फ्रेन्ड्स मिस हुन्छ, बुटवलको मान्छेलाई अब प्रेसर कुकरको कफी र फुल्की मिस हुन्छ होइन।
हजुर हजुर
सानो सानो कुराहरू अब बस्यो चोकमा बस्यो त्यो जुन, अनि मिस भन्ने कुरा चाहिँ जस्तै अब मान्छेलाई जुन सानो एजमा जुन बस्या हुन्छ नि त्यो कुराहरूले गहिरो अब इम्प्रेसन पारेर हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो कुराहरू चाहिँ अनि यहाँ आएर अब चेन्जेस भएको छ, अनि हामी यत्तिको म्याच्योर भयौँ कि अब त्यो कुरा नै अब यत्तिकै भनिरहँदैन होइन।
हजुर।
तर के थियो भन्दाखेरि चाहिँ अब यस्तो यस्तो थियो, यस्तो गरिन्थ्यो यार होइन, फ्यामिलीसँग बस्यो आयो,
इभेन्ट इन्सिडेन्ट छ कुनै भने भन्नु न, मिल्छ भने, किनभने मैले सेयर गर्न सक्छु एकचोटि।
मिल्छ मजाले, मिल्छ मजाले। अब जस्तै हामीहरू साथीहरू भएर होइन, जस्तै प्लस टूको साथीहरू, प्लस टूको कुरामा अब स्कुलमा त एकदम अझ रेस्ट्रिक्टेड जस्तो भयो, होराइजन पढ्यो यताउता बाहेक होइन।
हजुर हजुर हजुर
अब हामी प्लस टू पढ्दाखेरि अब राम्रो साथीहरू भएको थिए, अनि कलेज सकेपछि हामीहरू एउटा सानो सिम्पल हो तर एकदम इम्पोर्टेन्ट जस्तो कि, जस्तै ल जाऊँ अब एउटा कुनै अब रेस्टुरेन्ट जाऊँ बसौँ होइन।
हजुर हजुर
अब त्यो बेला अब चिकन चाउमिन चिकन मोमो खाने होइन, त्यसपछि अब त्यो ड्रम स्टिक खाने होइन, त्योहरू खाने, त्यसपछि ह्याङआउटवाला माहौल बनाउने क्या साथीहरूको, त्यो गरिन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि प्लस टू सकेपछि त्यहीँ पिए पढ्दाखेरि मेरो साथीहरूसँग चाहिँ अब प्रिपरेसन पनि भइरहेको थियो।
हजुर हजुर।
अनि हामीहरू चाहिँ बानेश्वर बसेर हामीहरू हिँड्दै जान्थ्यौँ,
कहाँ बानेश्वर होस्टेल बस्नुहुन्थ्यो केमा बस्नु?
बानेश्वरबाट उता पढ्न जान्थ्यौँ, जाँदा बसमा जाने, I think फर्किँदा हिँड्दै आउँथ्यो। अनि हामीहरू चाहिँ त्यो साथीहरूको कस्तो थियो भन्दाखेरि एभ्री मन्डे चाहिँ एकजनाको स्पोन्सरमा चाहिँ सबैले खाने बाहिर, सबैको पालो पनि आउँछ होइन, तर एउटा ठाउँमा जाने ट्याक्क अब खानेकुराहरू होइन, त्यो यहाँ पनि हामी नगर्ने होइन होइन।
हजुर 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 हजुर
तर त्यो बेला चाहिँ अब यस्तो गरिन्थ्यो, यता गरिन्थ्यो, यहाँ गइन्थ्यो होइन।
हजुर
पोखराको त्यो साथीहरू अब क्लासमा अल्छी लाग्यो अब निस्किदियो, लुम्ले पुग्यो, धम्पुस पुग्यो होइन, त्यो कुराहरू मिस हुने
हजुर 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 ठिक हो।
त्यही हो।
अनि
तर लाइफ अब जान्छ, चेन्जेस आउँछ होइन, बिस्तारै बिस्तारै अब सबै कुराहरू परिवर्तन हुँदै जान्छ।
हजुर, त्यो फ्यामिलीसँग चाहिँ के कुराहरू मिस हुँदो रहेछ? साथीभाइहरूसँग त बरु साथीभाइ त जहाँ गयो त्यहीँ बनाइन्छ नि त, त्यही भएर अब यहाँको साथीभाइहरूसँग यहीँको खालको गरिन्छ, त्यहाँको साथीभाइसँग त्यही नै गरिन्छ। फ्यामिली त फ्यामिली हो नि त। फ्यामिलीसँग चाहिँ हामीले के मिस गरिँदो रहेछ ठ्याक्कै यो कुरा चाहिँ, ओहो फ्यामिलीसँग यो मिस गरेँ मैले, बच्चा बेला त यो मजा आउँथ्यो भन्ने खालको?
फ्यामिलीसँग अब खाना खाना आइज भन्नेवाला मिस हुन्छ।
हजुर, त्यो जहिले पनि हुन्छ नि, ए बाबु खाना तयार भइसक्यो आइज भन्यो, खाना तयार भइसक्यो हुन्न टाइपले भन्छ नि कहिलेकाहीँ त्यो चाहिँ।
म बसेर अब टेबलमा पढिरहेको हुन्थेँ होइन, त्यसपछि खाना खाना आइज भनेर दुईचोटि बोलाउनु भयो होइन, त्यसपछि ल एकछिनमा आयो भने होइन, त्यो एउटा त्यो सानो ब्याटल छ नि, फ्यामिली ब्याटलवाला होइन, त्यो कुराहरू मिस हुन्छ फ्यामिलीसँग।
हजुर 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 हजुर
अब दाइसँगको मिस हुन्छ होइन, अब मम्मीहरूसँग त्यो कुराहरू।
हजुर
अब अहिले त झन् अझ भान्जा भान्जीहरू छन् होइन, अनि भान्जा भान्जीहरूलाई म त्यहीँ हुँदा नै अनि चिनेको यताउता कुराहरू त्यो मिस हुन्छ।
हजुर
म यहाँ युएस आउँदाखेरि मेरो भान्जाले चाहिँ ठ्याक्क म चाहिँ अब फ्लाइट लिएँ होइन, I think बिहानको फ्लाइट थियो, त्यसमा चाहिँ मम्मीहरू पशुपति जानुभएको थियो, अनि उसले चाहिँ प्लेन देखेछ, ऊ सुमन मामाको प्लेन गयो भनेर भन्यो कि, त्यो कुरा के अरे मलाई हिट गर्यो कि, किनकि फ्यामिलीको त्यो सानो सानो कुराहरू हुन्छ नि, त्यो मुमेन्ट चाहिँ त्यहीँ भएको भए सँगै बिताइन्थ्यो, लाइफ चलिरहन्थ्यो।
हजुर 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 हो नि हो नि। हजुर हजुर हजुर
परिवेशहरूमा अब आफू यता छ उता चलिरहेछ, जस्ट लाइक एन स्ट्रेन्जर जस्तो भयो नि त, साथीभाइ र फ्यामिली जस्तो अलि त्यो भएन नि त।
हजुर। तर हजुर हो नि, तर फेरि त्यो कुरा हजुरले रियलाइज गर्नुभयो नि, हजुर यदि त्यो छोडेर नआएको भए त्यो रियलाइजेसन पनि हुन्थेन नि फेरि त्यो कुरा।
फ्यामिली भने त टुगेदर नै हो नि त, हुन्थेन हुन्थेन। त्यो ब्रेक नभएको भए त फेरि त्यो थाहा हुन्थेन।
त्यो जोडिँदाखेरिको मजा भन्ने कुरा डिट्याचमेन्ट नभइकन थाहा हुँदैन नि होइन।
डिट्याचमेन्ट पछि
अनि म चाहिँ खै यो चाडबाडहरूको कुराहरू चाहिँ एकदम मिस गर्छु क्या, फ्यामिलीसँग भयो भने। अझ हामीहरू मेनली मामा घरमा चाहिँ हामीहरू कजनहरू अलि त्यसलाई नै टाइट गर्नुपर्ने होला दाइ।
यो हल्का बिग्रेछ, ठिक छ।
भयो।
यत्तिकै भएपछि भइहाल्ने अनि।
के अरे हामीहरू मामा घरमा कजनहरू जम्मा हुन्थ्यो कि मेरो ठुलो मम्मीको छोराछोरीहरू, हामीहरू एउटै नै एजको, मभन्दा थोरै ठुलो हुनुहुन्थ्यो दाइ दिदीहरू। तर दसैँको बेलामा चाहिँ उहाँहरूको पनि दसैँ बिदा, हाम्रो पनि दसैँ बिदा हुने। अनि हाम्रो मामा घर गाउँमा। त्यसपछि हाम्रो मामा घरको हजुरबा चाहिँ सायद he is the guy जसले उहाँले जति हामीलाई माया कसैले पनि गर्दैन जस्तो लाग्छ कि अहिले पनि।
ए
अब हामी अलि सानै छँदा बित्नुभयो, तर हजुरबा नेक्स्ट लेभल माया गर्ने होइन, अरूले पनि अफकोर्स माया, हजुरआमाले पनि गर्नु त।
गर्नुभयो तर एउटा त्यो
हेर्दाखेरि चाहिँ उहाँले गरेको माया देखिने हिसाबले चाहिँ किन भयो भन्दाखेरि हामीहरूलाई अब हाम्रै आमाले, हजुर हाम्रै आमाले मलाई गाली गर्नुभयो भने मेरो नातिलाई किन गाली गरिस् भनिदिनुहुन्छ, त्यो सपोर्ट देखियो नि त।
छाप भनौँ न, एउटा छाप, गहिरो छाप। अँ अँ
अनि हजुरबा बजार जानुहुन्थ्यो, केही न केही खानेकुरा लिएर आइदिनु नै हुन्थ्यो क्या नाति नातिनाहरूलाई हुन्छ नि। अनि he always gave priority to us. अनि बच्चा बच्चीले त्यही नै त त्यति बेला त्यही नै सोच्ने, त्यही नै सोच्ने हो।
बच्चा बच्चीलाई के नै चाहिन्छ र, सानो कुरा त चाहिन्छ नि। अँ
अनि उहाँले माया गर्नु हुँदो रहेछ देखिन्छ, एउटा कुरा भयो।
अँ
अनि अर्को कुरा हामी सानै छँदाखेरि नै बित्नुभयो उहाँ होइन। अब म कति सायद 5 कक्षा 6 कक्षामा पढ्थेँ होला उहाँ बित्दाखेरि।
ए धेरै बेर बस्न पाइएन सँगै,
अनि त्यो भएर चाहिँ हजुरबुवा एकदम नै मिस हुन्छ।
मिस हुनुभयो।
अनि कजनहरू भयो, अनि गाउँमा थियो हजुर खन्यु भन्ने थाहा छ नि दाइलाई होइन, त्यो खन्यु बेडुला अनि त्यो चुत्रो हुन्छ नि, चौतारी पनि भन्छ चौतारी, त्यो चाहिँ हामीहरू पुरा जान्थ्यौँ क्या।
थाहा छ मलाई। बिडुला चौतारी खायो, ऐसलु खायो होला,
गयो सबैजना, ए त्यो जङ्गलले तितो भएर त्यो खै हामीले त्यो एउटा काँक्रा लिएर आएको थियौँ होइन, त्यो काँक्रा तितो थियो त्यो
जङ्गली काँक्रा नि खायो होला नि। जङ्गली काँक्रा त मिठो हुन्छ त। त्यो तिमीलाई इम्प्रेसन नराम्रो पऱ्यो त्यसो भए।
खाना चाहिँ खाइयो होइन, खाना त किन नखानु दाइ, खाइयो।
खाइयो क्या।
तर हामीहरू सबैजना कजनहरू भयो, जम्मा भएर गयो। अनि हामीहरूको त्यो सिन्काउली भन्ने थाहा छ कि छैन दाइ, चियामा राख्छन्, खै हामी चाहिँ सिन्काउली भन्छौँ है।
सिन्कौली कि सुङ्कौली?
सिन्काउलीको जस अहिले उमा बोक्रा त्यो राख्छ क्या, त्यो मासुहरूमा राख्छ, त्यो स्मेल आउँछ नि, दालचिनी, सायद दालचिनी भन्छन्,
त्यो तिमीले ऊ भने त्यो दालचिनीको डाँठहरू, त्यो भन्ने शब्द फरक हो, एउटै कुरा हो जस्तो लाग्छ मलाई।
सायद दालचिनी भन्ने डिफ्रेन्ट हो, हामीहरू चाहिँ सिन्काउली भन्छौँ होइन। त्यो सिन्काउलीको पात नै पनि छुट्टै लेभलको मिठो स्मेल आउँछ त्यो चियाहरूमा राख्ने।
ऊ बेलिप्सहरू भनेर होइन, तिम्रो लागि त्यो दुइटा कुरा डिफ्रेन्ट हो।
अनि त्यो उसको बेली छुट्टै, मलाई ठ्याक्कै मेरो लागि चाहिँ फरक हो जस्तो लाग्छ दाइ।
मलाई चाहिँ सेम हो जस्तो लाग्छ, किनकि हाम्रोमा दालचिनीको पत्ता पनि भन्छ होइन त्यसलाई, अब अरूले चाहिँ अब के भन्छन् होइन, अलि डिफ्रेन्ट छ त्यो।
हजुर,
अनि डाँठ छ अब त्यो सिन्कौली।
किन यहाँनिर जुन पात पाइन्छ नि, मैले त्यो पात स्मेल पनि गरेर सुनेको छु, मैले त्यो चपाएर पनि गरेर त्यो स्मेल आउँदै आउँदैन क्या,
छैन छैन छैन, मैले खान्थेँ, यतिकै खान्थेँ मैले होइन। त्यो तिम्रो फ्रेग्नेन्स चाहिँ छैन कि, फ्रेग्नेन्स छैन कि त्यो त्यहाँको जतिको आउँदै आउन्न,
कस्तो मिठो हो। त्यही भएर हो कि होइन भन्न नै मलाई लाग्दैन क्या।
त्यही चिज हो, तर लो क्वालिटी हो।
प्रब्लम त्यो हामीहरूको चाहिँ त्यही त्यो हाम्रो मामा घरको माथिपट्टि त्यो बारी हुन्छ नि, अलि माथि नै जानु पर्थ्यो जहाँ घर थियो त्यहाँबाट। मेरो आमाहरू त माथि पनि बस्नु भएको थियो अरे, तर हामीहरू चाहिँ तल हुँदाखेरि भयो।
अलि तल
हामीहरू अनि सबै लाइन ल्याएर जान्थ्यौँ, त्यहाँ अमिलोहरू हुने यताउता बाँस हुन्थ्यो, हामी लप्सी पाइन्थेन हाम्रोतिर चाहिँ।
लप्सी झारेर खायो, नस्पाती,
नास्पति गाउँ हाम्रो गाउँमा चाहिँ थियो, तर हाम्रो मामा घरमा लिचीको बोट थियो, पछि चाहिँ काट्नुभयो। अनि केरा पनि हुन्थ्यो, आरू बखराहरू तिनीहरू त भइहाल्यो।
अरू बखडाहरू खायो यताउता।
मैले
काफल टिप्न गयो, काफल टिप्न गयो,
काफल हाम्रो गाउँ जाने बाटोमा एउटा बोट थियो, त्यहाँनिर हामी खल्टुक हुन्छ नि, त्यो खल्दु चाहिँ तिजु भन्ने थाहा छ हजुरलाई?
तिजो त थाहा छ।
हो, हाम्रो त्यहाँ त खल्डु भन्छन्, त्यो खल्डु टिप्न जान्थेँ म, गाउँ जान्थेँ। अनि मेरो कजन दाइ र म भएर अनि जान्थ्यौँ हामी खल्डु टिप्न जाने।
ए
म चाहिँ खासै त्यस्तो मजाले रुखहरू नचढ्ने, अब ठिकैको रुख भयो भने त चढ्न सक्थेँ दाइ।
केटाहरूलाई जान फालो कि।
अनि दाइ चाहिँ गुटुङटुङ गएर अनि लिएर आउनुहुन्थ्यो, खान्छस् भन्नुहुन्थ्यो, अनि यो छोप है भन्नुहुन्थ्यो। अनि हाम्रोतिर छोप भन्छ नि त, स्वाट्टै फाल्नु च्याप्प च्याप्प सबै हजुर।
मैले नि त्यही हो, छोप हो, फ्याँक हो, फ्याँक त।
अनि त्यो गरेर खान्थ्यौँ। त्यो चाहिँ अनि त्यो मलाई त्यो सिन्काउली, अब मैले भनिरहेको थिएँ नि सिन्काउलीको पात, त्यो सिन्काउलीको बोक्रा, हामीहरू सिन्काउलीको त्यो हाँगा भाँचेर लिएर आउँथ्यौँ कि हजुरआमाले चियामा बनाएर, हजुरआमाले त्यो चियामा हाल्नुहुन्थ्यो गर्नुहुन्थ्यो।
हाँगा ल्यायो अनि पात निकाल्यो भइहाल्यो नि, बोक्रा निकाल्ने।
अमिलो टिप्नलाई अनि बाँस, त्यहीँ बाँस थियो, एभ्री टाइम जान्थेँ, हामीले एउटा बाँस काटिदिन्थ्यो। पछि गएर हामीलाई के थाहा भयो थाहा छ?
थाहा पायो क्या तिनीहरूले,
पछि के थाहा भयो, हामीले हाम्रो सोच्थ्यौँ क्या त्यो बाँस,
ए आफ्नो भन्यो गयो काट्यो ल्यायो,
तर जसको रहेछ उहाँहरू हुन चाहिँ अब हाम्रो हजुरबाहरू हजुरआमाहरू नै पर्नुहुन्छ होइन, जस एकदम नै क्लोजवाला नै हुनुहुन्छ, तर हाम्रो आफ्नो त होइन नि त, हाम्रो आफ्नै त होइन नि त उहाँहरू त।
आफ्नै हुनुहुँदो रहेछ। तर काटिहाल्न चाहिँ हुँदैन, तर काटिहाल्न चाहिँ हुँदैन।
हो, काट्न त कहाँ थाहा पायो त कसले काट्यो, अब यिनीहरूले काट्यो भनेपछि यो गर्ने यिनीहरूले गाली खाइन्थ्यो होला, तर हामीलाई थाहै थिएन कि त्यो अरूको।
ए
हामी सोच्थ्यौँ हाम्रो। अनि त्यो काटेर बाँस ठिक्क पारेर त्यो अमिलो झार्ने, अमिलो झारेर ए त्यो के के गरे।
अमिलो झार्नलाई बाँस काटियो, त्यो पनि अर्काको। ठिक हो।
अनि सिन्काउलीहरू टिपे, सिन्काउलीको पातहरू गऱ्यो। त्यो चाहिँ रुख कटहर पनि थियो हाम्रो त्यहाँनिर, त्यो चाहिँ फेभरेट थियो मेरो। रुख कटहर चाहिँ मलाई सधैँ मनपर्ने कुरा थियो दाइ।
मेरो मामा घरमा छ, हामीहरू त मजाले बस्यो, एउटा खायो त्यसपछि अर्को ल्यायो होइन ब्याकयार्डमा।
हजुर
अझ मलाई अर्को मनपर्ने फलकै कुरा आइहाल्यो होइन, सीताफल थाहा छ नि तिमीलाई?
हजुर, सीताफल हजुर
एकदमै मिठो लाग्छ मलाई।
हजुर। तर मैले बच्चा छँदाखेरि त आफूले त्यो काट्नु पर्दैन थियो, खोल्नु पर्दैन थियो नि त त्यो रुख कटहर, अनि मजाले खाइन्थ्यो।
अँ, त्यही भएर मजा लाग्यो।
आफैले काटेर खाँदा त्यो चप्किएर त्यो चोप लागेर त बर्बाद हुँदो रहेछ नि, त्यो पर्दो रहेछ।
तेल लाउनुपर्छ त्यो।
त्यही मैले
मैले त यहाँ पनि खाएको छु, मैले यहाँ आइसकेपछि त होइन, तर म एटलान्टामा हुँदा चाहिँ त्यो मेक्सिकनहरूकोमा ल्याउँथ्यो, धेरै ठुलो पनि नै, ठिक्क साइजको ट्याक्क ल्याएर अनि त्यसपछि म बस्ने ठाउँमा अनि मजाले अनि खाइन्थ्यो।
हजुर हजुर हजुर। मैले एकपल्ट यत्रो लिएर आएँ, सानै लिएर आउँछु भनेर लिएर आएँ, काटेर मलाई एक हप्ता हुन्छ दाइ त्यो।
अँ, ल्याएर खाऊँ न त एक दिन ल्याएर कहाँ पाउँछ जाऊँ होइन, अनि त्यसपछि बसेर मजाले खान सकिन्छ।
ल हजुर हस् दाइले काट्नु है म।
बिया राख्ने, त्यो बिया सुकाएर त्यो तरकारी हुन्छ, थाहा छ?
ए बिहा उसिनेर खानु मिल्छ नि, हो नि, हो उसिनेर बिहा उसिनेर खानु मिल्छ।
उसिनेर मिल्छ नि, तरकारी खान मिल्छ।
त्यो फर्सीको बिहा गर्ने गरेर खानु पनि मिल्छ।
अँ,
तर फर्सीको बिहा
तिहारमा अलि बढी युज हुन्छ त्यो। अँ, ऊ त्यो भाइ भाइ मसला बनाउँदाखेरि युज हुन्छ नि त।
हो थाहा
अँ, त्यो र अनि ओखरको तिनीहरू यताउता भुटेर बनाउँछ।
मलाई त भाइ मसलामा के के हुन्छ नि याद छैन मलाई त।
मलाई त याद छैन, अब दिदीहरूले नै बनाउने हो, त्यही पनि त्यो वान अफ the item हो भन्ने चाहिँ थाहा छ।
हजुर त्यही भएर दसैँमा चाहिँ थियो मेन हजुरकोमा दसैँमा खसी काट्नै पर्छ भन्ने थियो कि थिएन कि है 2-4 किलो मासु भए पुग्छ भन्ने के हुन्थ्यो?
होइन, काट्न पर्छ भनेर त्यो कोटेड जस्तो थिएन, तर अब काटिन्थ्यो। जस्तै अब मेन दसैँमा चाहिँ हाम्रो ठुलो बुवाहरूकोमा चाहिँ भेटघाट गर्ने, दसैँ मनाउने कुराहरू हुन्थ्यो।
हजुर
अनि त्यसमा चाहिँ उहाँ गयो ठुलो बुवाहरूकोमा, सबैजना जमघट गऱ्यो, टिका लगायो, उहाँ ठुलो बुवाहरूले नै अनि गर्नुहुन्थ्यो सबै कुराहरू।
हजुर हजुर
अनि हाम्रोमा चाहिँ कहिलेकाहीँ अब एउटा one or the other गरिन्थ्यो कि दसैँ कि तिहारमा चाहिँ घरमा पनि काट्ने, छतमा काट्ने, त्यसपछि त्यो पुरा भूत ल्याउने, त्यसपछि त्यो प्रोसेस पनि मलाई रमाइलो लाग्थ्यो कि।
हजुर हजुर
अनि त्यसपछि अब भुटनहरू बनायो होइन, ठ्याक्क खायो, त्यसपछि बाँड्यो, अब साइडमा अङ्कलहरू हुन्थ्यो, अनि कान लगेर पोल्यो होइन, कान लगेर पोल्यो, खुट्टा लगाएर त्यो त्यसको खुर है के भन्छ, खुर फाल्ने होइन, त्यसपछि ल्यायो।
हजुर हजुर। कान गयो पनि पोल्न मिल्छ। खुर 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 हजुर हजुर हजुर।
त्यसपछि अझ त्यहाँ
राजखानी दाइलाई मनपर्छ कि पर्दैन?
राजखानी मैले खाइनँ, अङ्कलहरूले खाइयो, अब नखाने नखाने होइन, त्यो बेला खाइएन भनेको।
खानु न। ए ओके ठिक
अझ त्यो बेला अझ अङ्कलहरूले यो दिमाग खाने भन्नुहुन्थ्यो होइन, अनि त्यसमा के अरे त्यो आइहाल्यो, दिमाग खायो भने दिमाग बढ्छ अरे, अब खसीको दिमाग खाएर हाम्रो कसरी बढ्छ त्यो बेला, तर भनिदिने क्या, अब यत्तिकै भनिदिने।
हजुर। त्यो त त्यही।
अनि काँचै खाइदिने उहाँहरूले फेरि, अब त्यो काटिरहेको छ यता गएर चाहिँ ट्याक्क निकाल्यो कप्प पाऱ्यो भइदियो क्या।
ए त्यो हजुरकोतिर च्याङ्रा चाहिँ कतिको काटिन्थ्यो?
च्याङ्रा हाम्रोमा आयो भने अब माथि भेगबाटै आउने हो, त्यो मासु पसलहरूले ल्यायो भने चाहिँ ल्याउने खाने भन्ने हो, तर मैले खाइनँ, हाम्रोमा त्यो आएन कहिले नै।
हजुर। किन हाम्रो मामा घरमा हजुरबा हुँदाखेरि चाहिँ मामा घरमा च्याङ्रा काटिन्थ्यो होइन, अनि हाम्रोतिर लिएर आउँथ्यो बेच्न, हाम्रैतिर त गर्दैन थियो कुरो, तर हजुर मोरलेस हजुर ओहो एकदम त्यो त थियो।
तिम्रोतिर त मजाले पाउँथ्यो होला नि? हुने भएन, तर मोर मोर एसेसिबल हाम्रोभन्दा।
अनि मेरो कजनहरू मेरो दिदीहरूले चाहिँ त्यो च्याङ्राको बोसो हुन्छ नि त्यो काँचै यत्तिकै चपाइदिने, होइन, अनि चुइङ्गम जस्तो हुँदो रहेछ। मैले पछि एकचोटि ट्राई गरेँ, स्मेल चाहिँ स्मेल आउँदो रहेछ है, चुइङ्गम जस्तो क्या त्यो चपाका चपाई चपाक्क चपाई गर्ने रहेछन्,
चुइङम भयो कि त्यो छुर्पी भयो?
चुइङ्गम जस्तै थियो। मैले एकपल्ट ट्राई गरेँ, खान चाहिँ खाइनँ, तर मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो यसरी खाने मलाई खान हुन्न जस्तो लाग्थ्यो। अनि त्यो बच्चाहरूलाई त हो, अनि त्यति बेला खाएँ, अनि स्मेल आयो, हस्को आयो, अनि ए खान्न मैले अनि छोडिदिएँ मैले त।
त्यो म पोखरा खाना खाने ठाउँमा चाहिँ उहाँ थकालीहरू हुन्थ्यो होइन, उहाँहरूको चाहिँ उता कहाँ उहाँहरूको जोमसोम हो क्या सायद होइन, होइन उनीहरूको यो तिमीले यो च्याङ्राको कुराहरू ल्यायो नि, उनीहरूको चाहिँ चौरी गाईको रगत खानेवाला भन्ने हुँदो रहेछ नि, वर्षको एकचोटि जस्तो जाने, त्यसपछि त्यसले चाहिँ अब विभिन्न अब खै अब ठ्याक्क नाम त भएन, अब अल्सर हो कि बाथ हो कि के हो होइन, त्यसको लागि चाहिँ चौरी गाईको नमारिकन साइडबाट निकालेर गिलासमा निकालेर खाने अरे के।
हजुर। ए थकालीहरू त हाम्रोतिर एकदम छन्। हजुर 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 हजुर
अनि त्यसले चाहिँ अब हेल्प गर्छ भनेर खाने चलन पनि रहेछ क्या।
हजुर, मैले चौरी गाईको जस रगत खाएको मान्छेहरूले चाहिँ देखेको सुनेको छु।
के भन्छन् त उनीहरूले त्यो खानेकुरामा?
हाम्रोतिर त खाँदैनन्। मैले चाहिँ मेरो एकजना साथी, मैले एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियोमा चाहिँ त्यो मान्छेहरूले लोकल्ली नै चौरी गाईको मासु भुटेर खाएको यताउति गरेको थिएँ।
ए सुनेको कुरा भएन डाइरेक्टली।
अब लिगलै होला सायद, त्यो त थाहा चाहिँ छैन मलाई।
होला अब
ए थकालीहरूले कुरा गर्नुभयो, तर थकालीहरूको आजकल यो थकाली खाना के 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 भन्नेवाला त्यो स्क्याम छ नि, त्यो त अब हामीहरूको वरिपरिको छिमेकीहरू यताउताहरू थकालीहरू छन् क्या चिनेको।
त्यो अब थकालीले गरेन होला, अर्कैले अब थकाली भनेर बेच्यो होला नि त।
खाना चाहिँ थकालीको घरमा गएर त्यो उनीहरूले बिजनेस पर्पजको लागि बनाउन पनि, उनीहरूले बिजनेस पर्पजको लागि पनि बनाउँथे होइन, तर रेगुलर गएर हामीहरूले खायो भने साँच्चै नै थकाली खाना त्यो बवालै नै हुन्छ कि त्यो स्वाद नै।
बवालै हुन्छ, बवालै हुन्छ। म त 4 वर्ष डेली खाएको मान्छे हो नि त अब त्यो उहाँ पोखरा बस्दा।
वा
अनि उहाँहरूले चाहिँ अब त्यो छोडेर पहिले पोखरातिर गर्नुभएको छ बिजनेस जस्तो एयरपोर्टको नजिक।
हजुर हजुर
थकालीहरूको अथेन्टिसिटी जसले ओरिजिनली गरेको छ नि छुट्टै नै हुन्छ।
हजुर।
अब थकाली भनेर त अब हामी टुरमा जाँदा पनि अब स्क्याम पनि भइहाल्यो।
अनि भात ल्याएर पापड हालेर।
कहाँ हामी लाहानमा गएको होइन, त्यो हाम्रो पूर्वको के अरे पूर्वको टुर थियो, कलेज टुर।
हजुर। ए हजुर, त्यो सिराको लान।
अनि त्यतै अनि थकाली खाना भनेर ल्याइदियो, चौधरी के अरे चौधरी खाना ल्याइदिएछ क्या, केटाहरूलाई पिरो भएर
हजुर हजुर। घोङ्गी लिएर आइदिएका थिए।
होइन, पिरो भयो अब खानै सकेन कि केटाहरूले।
हजुर। तर हाइवेको खानाहरू त लास्टै के छ के दाइलाई के लाग्छ, हजुर घर जाने बेलामा बसै चढेर जानुहुन्थ्यो होला पक्कै होइन?
सोडा मात्रै बसै हो।
त्यो मुगलिन हो कहाँ हो हजुरहरूको स्टप चाहिँ?
स्टप कहिले रामनगरतिर रोक्थ्यो उताबाट आउँदाखेरि, बुटोलबाट आयो भने।
हजुर
अब यताबाट गयो भने धार्केभन्दा अलि तल ओह्रालो लागेपछि गजुरीतिर हो कि कता त्यतै त्यतै रोक्थ्यो होला।
हजुर
अझ भाइलाई थाहा होला कि रामनगर रोक्थ्यो होइन उतापट्टि।
हजुर
अनि यता चाहिँ अब धार्केतिर त्यस्तै त्यस्तै र काठमाडौँ लाग्ने बेलामा साँझ अलिकति बिहानै नपुऱ्याऊँ, 5 बजे नपुऱ्याऊँ भन्नलाई पनि 4 बजे उठाएर खाजा खाने बेला भयो भनिदिन्थ्यो सुतिरहेको हुन्छ होइन।
हजुर
अब 4 बजे उठेर त खाजा खाने बेला भयो, अब यसपछि सिधै काठमाडौँ जाने भन्छ, उठ्नै पऱ्यो।
हजुर। दाइलाई यो काठमाडौँ छिर्ने बेला, घरबाट काठमाडौँ जाने बेला यो धादिङ भन्ने जिल्ला मन नपर्ने भन्ने कहिले फिल भयो कि भएन?
मलाई केही त्यो रिजन छैन जस्तो लाग्छ मलाई।
मेरो एक्सपिरियन्स भन्छु म जहिले पनि अब काठमाडौँ जाने बेला त पढ्न जाने नै भन्ने कुरा हुन्छ नि त, घर छोडेर हिँड्यो।
तिम्रो के छ?
मलाई यो धादिङ आउन थाल्छ नि, त्यो घर जाने बेलामा होइन, घर जाने बेला छुट्टै एक्साइटमेन्ट छ घर जाने, अब फर्किने बेला अब आउन थाल्यो, अब आउन थाल्यो भनौँ मलाई। अब त्यसपछि त नेक्स्ट स्टेप काठमाडौँ नै हो नि त।
म चाहिँ तिमीलाई धादिङसँग समस्या होइन, उहाँ गएर पढ्ने समस्या हो कि।
मलाई धादिङ जिल्ला होइन, अब डेस्टिनेसन पुग्न थाल्यो आयो
धादिङ आयो भने चाहिँ अब काठमाडौँ आयो, अब पढ्नुपर्छ भनेर भयो। तिम्रो धादिङ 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 चाहिँ तिमीले बक्रा बनाएको मात्रै भयो क्या। बिचरा बिचरा धादिङले चाहिँ त्यसै तिम्रो गाली खायो क्या होइन,
हुनसक्छ होला, हुनसक्छ त्यो चाहिँ। तर मलाई धादिङ आएपछि चाहिँ खै किन त्यो बडो मन हुँडै लिएर आए जस्तो, कस्तो कस्तो मलाई त्यो कस्तो मलाई जानु छैन जस्तो फिल चाहिँ धेरैचोटि भयो त्यो पढ्न जाँदाखेरि।
निराश जस्तो हो कि।
अब पछि पछि त अब त्यसपछि त हिँडिहाल्यो अनि।
म त्यस्तो अब पोखरा जाने भनेपछि चाहिँ रमाइलो लाग्थ्यो। अब घरबाट गए पनि अब साथीभाइ छन् यताउता भन्ने हुन्थ्यो होइन।
हजुर हजुर।
त्यो पोखरा जाने बेला, घर जाने बेला त्यस्तो मलाई कुनै स्पेसिफिक ठाउँसँग केही रिस भएन।
फेरि कुन एजमा जाने भन्ने पनि हुन्छ होला नि त। म त स्कुल पढ्न, म त स्कुल पढ्न, म त 8 क्लासदेखि काठमाडौँ पढ्न गएको हो।
तिमी त्यो कति कति बेलाको स्कुल पढ्दा त्यो बेला भए त अलि चाइल्डिस पनि कुरा भयो।
त्यो हिसाब हो, त्यो बच्चा भयो नि त, त्यो हिसाबले पनि होला। अनि त्यसपछि हाई स्कुलसम्म त्यहीँ पढियो।
पढ्न नपरे हुन्थ्यो भन्ने त अब भइहाल्छ त होइन, त्यो होइन।
हजुर, पास हुनलाई त पढिन्थ्यो त्यति बेला त।
त्यही त भने नि मैले अघि पनि, अब त्यो पढ्ने भन्दा नि बढी घोक्ने हुन्थ्यो। इक्जाम सक्यो त्यसपछि अब फेरि अर्को पढ्यो जस्तै त हो नि नेपालको प्रणाली पनि पहिला।
हजुर। यसो दाइ त टपर सपर हुनुहुन्थ्यो होला, त्यही भएर घोक्नुहुन्थ्यो। म त किताब हुन्छ नि स्वाट सर्र हेर्ने, सर्ट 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 सर्ट, म त स्क्यान हान्ने हो, घोक्ने होइन।
स्क्यान गर्ने हो के अरे अहिले को छ अरे विजय साईको हो।
विजय साई त अब सबै आउँछ भन्छ नि त, अँ मलाई सबै आउँदैन नि त, म त पास हुने हो।
जति हेर्थ्यो त्यो चाहिँ अब त्यो हो कि।
मैले सर हेर्थेँ अनि म्याथको चाहिँ अब प्र्याक्टिस गर्थेँ, अरूको चाहिँ सर्ट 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 म्याथकै पनि उस्तै पऱ्यो, टाइम छैन भन्यो नि ओके यो प्रब्लम कसरी कसरी सल्भ गरेको छ हेऱ्यो अनि गयो, यति भएपछि चाहिँ भइहाल्छ नि, अब अबोभ एभरेजवाला स्कोर आइ नै हाल्छ, त्यतिसम्म कन्फिडेन्स छ, टपर बन्नु छैन।
ए प्रोसेस हेऱ्यो।
त्यसपछि ल भयो भने अनि चलिदियो। त्यो थियो मेरो त बानी।
मेरो नि त्यस्तो सिधै घोक्ने भनेर त्यो आरोपैमा नजाऊँ होइन।
आफैले भन्नुभएको थियो है।
होइन, मैले जेनरल ट्रेन्डको कुरा गरेँ हो होइन, जस्ट ट्रेन्ड, त्यो ट्रेन्डमा म पनि पर्छु होइन, फुल्ली पर्छु पर्दिनँ डिफ्रेन्ट कुरा भयो होइन।
हजुर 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 हजुर
तर कति कुरा चाहिँ अब त्यसरी नै नबुझी पनि इक्जामको लागि पढियो, कति कुरा बुझियो पनि, कुनै कुनै कुरा इन्ट्रेस्टिङ लागेपछि अब ए यस्तो रहेछ भनेपछि अझ पढ्न मन लाग्यो होइन, बुझियो, त्यो गरेपछि जानियो।
हजुर हजुर। त्यो त अब हजुर रिसर्च गर्न थालेपछि अझ रियलाइज गर्नुभयो होला नि। मैले एकपल्ट एउटा रिसर्च पेपरमा काम गर्ने मौका पाएको थिएँ क्या, अनि त्यो कुरा यति धेरैचोटि पढियो, अनि जति धेरैचोटि पढ्यो नि 50-60 पल्ट पढेपछि अनि बल्ल ए यसले यसरी भनेको रहेछ भन्ने लाग्थ्यो। अनि रिसर्च त्यो मान्छेले पढ्या पढ्यो किन रिपिटेसन गर्दो रहेछ त, किन पढ्नुपर्ने रहेछ त, अनि मैले त्यसपछि थाहा पाएको थिएँ। मैले त्यसपछि पढेँ कि पढिनँ भन्दा पढिनँ होइन, त्योभन्दा बाहेक त्यो रिसर्च पेपरहरू। तर त्यो रहेछ आइडिया चाहिँ त्यो रहेछ, रिपिटेडली गऱ्यो भने अनि बल्ल डिफ्रेन्ट पर्सपेक्टिभबाट यसले यसरी भएको छ यसरी भएको छ भन्ने चाहिँ रियलाइज गर्छ कि जस्तो लाग्यो।
जुन पढेँ
हजुरले अब रिसर्च गरे मान्छेले भन्नु न के हो खासमा त्यो?
गरियो। अब यहाँ रिसर्च गर्दाखेरि अब सानो एउटा प्रोसेस जस्तो लाग्थ्यो होइन, अब अहिले हेर्दा त ए सानो रहेछ भन्ने हुन्छ होइन, तर त्यही अब हामी कलेजमै ल्याबमा काम गर्दा पनि सेम कुरा मैले फ्राइडेदेखि नेक्स्ट फ्राइडेसम्म पनि सेम प्रोसेस नै गरिरहेको छु होइन।
हजुर हजुर हजुर
अनि हाम्रो के हुन्थ्यो अब यस्तै लाइट्सहरू यताउता राखेर क्यामरावाला काम हुन्थ्यो होइन, त्यसमा चाहिँ इमेजहरू लियो, त्यसपछि इमेजलाई पोस्ट प्रोसेसिङ गर्नु पर्थ्यो, गर्दाखेरि टाइम कन्ज्युमिङ हुन्थ्यो।
हजुर हजुर हजुर
अनि इमेज लिएर प्रोसेस गरेर हेऱ्यो होइन, यो मिलाएर हिँड्छ भने फेरि अर्को गऱ्यो होइन, टाइम स्पेन्ड भइरहेछ, प्रोडक्टिभ केही भेट्या छैन, सेम रिपिटेटिभ जस्तो भइरहेछ होइन, रङ के गरिरहेको छु थाहा छैन क्या।
हजुर हजुर
अनि पछि गर्दै गएँ, अब एक हप्ता जति भइसकेपछि बल्ल यो गरेर रहेछु भनेर अलि बेटर रिजल्ट आयो, एकदम एकुरेट आएन, तर यो चाहिँ यो पनि मैले रङ गरिरहेको छु भन्ने एउटा फाइन्डिङ्स भयो, त्यसलाई नोट बनायो होइन।
हजुर हजुर हजुर
अनि पछि अब जस्तै अब पेपर लेख्नु पऱ्यो, जस्तै थेसिस लेख्नु पऱ्यो भने त्यहाँ एउटा मेन पार्ट भन्छ नि, मलाई चाहिँ I mean अरू डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट होला होइन ओपिनियन, तर लिट्रेचर रिभ्यू गर्ने भन्ने कुरा छ नि, पहिला त्यो जुन तिमीले के गर्नु लागिरहेको छौ त्यो कुरा चाहिँ why it is necessary जस्तो कुरा चाहिँ लिट्रेचर रिभ्यूले भन्दो रहेछ क्या।
हजुर हजुर हजुर
अब मैले चाहिँ यो यो हेरेँ, मेरो अहिलेसम्म यो यो भएको रहेछ, यसमा यो प्रोज एन्ड कन्स छ होइन, त्यसको प्रोजको कुरालाई क्यारी गरेर कन्सहरूलाई चाहिँ रिमेडी गर्नको लागि चाहिँ I'm doing this भन्ने, त्यसपछि बल्ल स्ट्रक्चरमा आएर this is my process भन्ने, अनि त्यसरी चाहिँ बल्ल रिसर्च गऱ्यो, अनि त्यसपछि डेभलपमेन्ट भयो क्या।
हजुर
अनि लास्टमा अब कन्क्लुड गऱ्यो, एउटा आफ्नो ओभरअल प्रोसेसको लागि चाहिँ कन्क्लुड गऱ्यो। अनि त्यसबाट नै अझै अझै धेरै कुराहरू सिकियो, यत्तिकै हावातालमा यो रहेछ भनेर भन्नुभन्दा त्यो प्रोसेसले पनि कति कुराहरू लर्निङ र अनलर्निङहरू सिकायो।
हजुर। सही हो। खै मैले त रिसर्च पेपर त्यही अन्डर ग्राडमा पढ्ने बेला एकजना क्यापस्टोन प्रोजेक्ट भन्ने हुन्छ।
गऱ्यो होला नि फोर्थ इयरमा त्यो एउटा सिनियर इयर प्रोजेक्ट भनेर हुन्छ,
क्यापस्टोन प्रोजेक्ट त त्यही टिमवर्क गर्ने त हो, आफूलाई थोरै काम असाइन हुन्छ किनभने धेरैजना मान्छेले मिलेर एउटा प्रोजेक्ट गर्ने हो नि त।
डिस्ट्रिब्युटेड हुन्छ, अनि स्पेसिफिक मात्र गऱ्यो,
अनि त्यसमा अलिकति गरे भयो, त्यसमा पनि आफ्नै साथीभाइहरू हुन्छन्, ओए मलाई यो आएन भनेपछि सिकाइदिन्छन्, अथवा अब आफूले जाने अर्कोलाई सिकाइदिए भयो।
एसिस्टहरू भयो,
त्यो हिसाबले त खासै त्यस्तो गाह्रो भएन। मैले चाहिँ त्यस्तो धेरै रिसर्च पेपरहरू गरेको छैन त। पढ्न चाहिँ अब डिफ्रेन्ट पर्सपेक्टिभको कुराहरू भयो भने पढ्न चाहिँ मजा आउँछ, तर कोर्स बुक टेक्स्ट बुक भनेपछि चाहिँ खासै कहिले पनि इन्ट्रेस्ट लागेन हौ पढ्न। अब पास हुनुपर्छ भन्ने कन्सेप्टले चाहिँ अब जानेरै पनि पढियो हुन्छ नि, त्यो त्यस्तो आउँदै नआउने दुम्बै हुने कुरो पनि भएन।
पढियो, भएन,
तर त्यस्तो धेरै ओहो म एक्सिलेन्ट त्यो एकाडेमिक रिजल्ट ल्याउँछु भनेर चाहिँ मैले जानेर पढेको खासै। मैले हाई स्कुल पढ्ने बेला चाहिँ अलि मिहिनेत गरे हो मलाई थाहा छ, किनभने स्कुलमा सोचे जस्तो भएन। अनि हाई स्कुलमा चाहिँ होइन अलिकति गर्नुपर्छ भने त्यति बेला चाहिँ मेरो ड्याडले मलाई एकदम कन्फिडेन्स पनि दिनुभएको थियो, अनि तैँले गर्न सकिहाल्छ नि के छ र यसमा भनेर मेरो ड्याडले कन्फिडेन्स दिनुभएको थियो।
गर्नुपर्छ भन्ने त्यसले हेल्प गर्छ नि त।
अनि अब म ब्याड स्टुडेन्ट चाहिँ होइन क्या, I know, मैले रियलाइज गरेर चाहिँ म त्यस्तो दुम्बै पनि होइन जस्तो लाग्छ। पास हुने म I'm above average academically त्यो फेजमा त्यति बेला भन्ने लाग्थ्यो।
एबभ एभरेज भइहाल्यो नि,
अनि हाई स्कुलमा कम्पेरिटिभली राम्रै गरेँ, त्यसपछि फेरि back to being myself.
upgrade भयो, Upgrade भयो होला नि हाई स्कुल पछि अन्डर ग्रेजुएट
मेरो यस कर्भ चाहिँ यस माथि नै छ गइरहेको।
ग्रेजुएट जाने होइन त कुरा आइहाल्यो, ग्रेजुएट स्कुल जाने कुरा भएको थियो एकताका, जानु पऱ्यो नि।
ग्रेजुएट स्कुल जानुपर्छ जानुपर्छ जानुपर्ने सोच चाहिँ बनाइरहेको छु।
त्यसलाई अब गर्नु पऱ्यो।
साथीभाइले पनि सकेसम्म छिटो जोइन गर, छिटो जोइन गर, जति उमेर बढ्दै गयो त्यति धेरै दिमागले क्याच गर्दैन भन्छन्।
त्यति पढ्न मन लाग्दैन। हो।
गर्नुपर्ने चाहिँ छ अब सुन, अब गर्नुपर्ने छ। अब एक दुईवटा कुरा मिलाउनु पर्ने छ मेरो ओभरअल, त्यसपछि अनि स्कुल जोइन गर्नु पर्ला नि। के छ र दाइ, के छ दाइले पिएचडी गर्ने हो कि बरु?
म पिएचडी त गर्दिनँ होला, किनकि अब मास्टर्स नै अब हाम्रो I think म एकाडेमिकतिर जाने मान्छे जस्तो मलाई आफूलाई फिल भएन होइन।
हजुर
अनि रिसर्च ओरिएन्टेड भएर एकदम गएर होइन, त्यो लागेन।
हजुर
मास्टर्समा आएँ, मास्टर्सपछि म इन्डस्ट्रीमै लागेँ नि त।
हजुर
अनि अब मैले पढिहालेँ भने पनि जुन पढ्दा चाहिँ मलाई पर्सनल्ली नै हेल्प गर्छ, एज अ पर्सनलाई हेल्प गर्ने, प्लस मेरो अब इन्डस्ट्री या प्रोफेसनमा हेल्प गर्छ होइन।
हजुर हजुर हजुर
मेबी अब प्रोजेक्ट म्यानेजमेन्ट टाइपको हुन्छ कि एमबिए टाइपको जस्तो हुन्छ कि, त्यसलाई चाहिँ मलाई अब करियरमा अब हायर लेभलमा जानलाई, अब डिफ्रेन्ट डिफ्रेन्ट लेभल अपग्रेड गर्नलाई होइन, प्लस टाइम म्यानेजमेन्टदेखि अब एकुरेसी यताउता कुराहरू गर्नलाई, सबै कुरा ह्यान्डल गर्नलाई हेल्प गर्छ कि, त्यस्तो कुराहरू भए चाहिँ मेबी I will think होइन।
हजुर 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 हजुर।
तर पिएचडी नै भनेर चाहिँ अब चाहिँ पढिँदैन।
टु मच अफ टाइमको investment होइन।
5 इयर्स अफ इन्भेस्टमेन्ट हुन्छ, अब त्यसको आउटपुट पनि छ होइन, तर I think for me I don't need that के राइट now.
हजुर यो
एकाडेमिक जाने, पढाउने, अब त्यो टाइपको गोल भए पार it's a different thing, it's never late होइन।
हजुर,
तर त्यो जाने होइन, म जस्ट इन्डस्ट्री जाने हो भने चाहिँ त्यतालाई एलाइन गरेर पढ्छु।
त्यो प्रमोसनहरू यताउति हेऱ्यो भने चाहिँ त्यो एकाडेमिक कुरालाई एकदम धेरै फोकस्ड हुँदो रहेछ। मास्टर्स गरेको छ, पिएचडी गरेको छ भने प्रमोट हुनलाई चाहिँ सायद हेल्प गर्छ। त्योभन्दा बाहेक त त्यो स्किल नै, त्यो स्किल सेट नै त हो नि प्रोफेसनली।
स्किल सेट्सहरू अपग्रेड गर्ने, बरु आफ्नो वर्क रिलेटेड स्किल सेट्सहरू अपग्रेड गर्ने।
हजुर
अनि हाम्रोमा चाहिँ ब्याचलर र मास्टर्स is a difference होइन, तर मास्टर्स र पिएचडीमा त्यस्तो साह्रो डिफ्रेन्स छैन इन the industry.
हजुर Okay
त्यस्तो जुन ग्राभिटीले पढिन्छ नि, इन्डस्ट्रीमा छिरेपछि चाहिँ त्यस्तो साह्रो वेटेजहरू जस्तै अब ए यो मास्टर्स मात्र हो, यो पिएचडी हो भन्ने टाइपको चाहिँ मैले चाहिँ देखाएको छैन।
हजुर। ए मलाई इन्जिनियरिङको चाहिँ थाहा छैन, तर मैले एकजना एउटा सोसियल मिडिया मैले फलो गर्छु, नाम त किन खुलाउनु पऱ्यो, एउटा राम्रै राम्रै कम्पनीको एकजना सायद ठुलै सिनियर पोजिसनको मान्छेले के भन्यो भन्दा, I think he has done his under grad or grad school, अब राम्रो पोजिसनमा भए मान्छेले।
परेन त्यो।
अनि उसले के भन्यो भन्दा, म त पिएचडी गरे मान्छे हायर गर्दिनँ भनेर पब्लिक प्लेटफर्ममा उसले भन्यो।
रिजनिङ
रिजनिङ चाहिँ उनीहरूसँग डिल गर्न गाह्रो हुन्छ भनिदियो। अब त्यसलाई त डिस्क्रिमिनेसनको रूपमा हेर्न मिल्छ भन्ने चाहिँ देखेँ मैले, किनभने के हुन्छ, they are over qualified for me भनिदियो क्या।
मिल्छ जस्तो लाग्छ। इन्डस्ट्रीमा अब जस्तै के हुन्छ भन्दाखेरि एकजनाले kind of like monitoring work पनि हुन्छ कति कुराहरू होइन। जस्तै लाइक सिनियरले अब अन्डर ग्राड या ग्राडहरूलाई एउटा डिफ्रेन्ट लेभलबाट ग्रुम गर्दै लान्छ होइन।
हजुर हजुर।
उनीहरूलाई त्यो बेसिकमा राख्नलाई एउटा कुरा उसले भनेको ओभर क्वालिफाइड नै हुनसक्छ, प्लस अर्को कुरा पिएचडी गरेको मान्छेले त्यो लेभलमा बसेर गर्नलाई आफूलाई पनि अलिकति अनइजी हुन्छ कि, किनकि I feel I am more capable than this and deserve, अब फाइनेन्सियलदेखि सबै कुरामा हुन्छ होला, त्यसले गर्दा त्यो डिस्ट्रप्सन आएको हो कि।
अब यस्तो भयो, अब मैले हजुरले भने ठ्याक्कै हजुरले भनेको कुरा म 100% अग्री गर्दै के भन्न खोजेँ भन्दाखेरि, कुनै पनि मान्छेले होइन, कुनै पनि मलाई पनि हजुरले भने जस्तै नै लाग्छ, त्यो भन्न खोजेँ मैले।
म राइट नहुन पनि सक्छु फेरि।
तर के अरे त्यो मान्छेले ओभर क्वालिफाइड मान्यो, तर मैले त for example I am a PhD candidate, अरू हजुर पिएचडी गरिसकेका मान्छे हो, मेरो कम्पनीमा हजुरले अप्लाई गर्नुभयो।
काम
अब मैले चाहिँ हजुरमा भएको स्किल सेट अप्लाई गरिसक्नु भएको छ नि त, अप्लाई गरिसकेपछि मैले
यो पिएचडी भनेर मैले लिन्न भनेर फाल्नु चाहिँ डिस्क्रिमिनेसन भयो।
त्यो चाहिँ डिस्क्रिमिनेसन भयो होला जस्तो लाग्छ कि मलाई।
त्यो त कल आउटै भयो नि सिधै।
तर अर्को कुरा के भयो भन्दाखेरि हजुरले certain kind of skill set त लिएर आउनुहुन्छ नि त, म तर थाहा छ हजुरले कुनै एउटा कुरामा एक्सपर्टाइज लिएर आउनुभयो, जुन कारणले मलाई के लाग्छ भन्दा हजुर एक्सपर्ट भइसकेपछि त्यो कुरामा जिद्दी हुन सक्नु होला त्यो कुरामा होइन, अनि त्यो क्ल्यास हुनसक्छ, हाम्रो वे अफ थिङ्किङ क्ल्यास हुन्छ र अगाडि नै त्यो अभोइड गर्न खोज्नु राइट हो कि होइन।
डेफिनेटली। उसले
I think म्यानेजरले मेरो टिममा सेलेक्ट गर्छु भन्न पाउने राइट ठिक छ, तर कुनै मान्छेलाई त ओभर क्वालिफाइड छस् भनेर उसले अप्लाई गरेको ठाउँमा चाहिँ जागिर नदिनु चाहिँ कतिको सेन्सिबल हो त भन्ने चाहिँ मलाई एकदमै क्वेसन।
त बढी जान्ने भएस् त मसँग काम नगर भन्नु चाहिँ उसको आफ्नो कमजोरी पनि हो जस्तो लाग्छ मलाई, किनकि
ओभरअल कम्पनीको त्यो पोलिसीमा त आउने कुरो हुन्न नि त, होइन?
पोलिसीको कुरा न कि इन्डिभिजुअलको भनेको जस्तै you're over qualified so I can't work with you भन्ने पर अब त्यो डिस्क्रिपेन्सी आयो होइन, त्यो कुरालाई चाहिँ नर्मल्ली हेर्दाखेरि चाहिँ त्यो I think fair होइन।
हजुर हजुर, त्यो हजुर डिस्क्रिमिनेसन मानिन्छ होला, किनभने त्यति बेला ठ्याक्कै त्यहाँनिर दुई तिनजना मान्छेहरू थिए, अब मैले चिनेकै साथीहरू पनि थिए, होइन? अनि उनीहरूले चाहिँ तैँले यस्तो भन्ने के अरे, तैँले डिस्क्रिमिनेट गरिरहेको छस् यहाँनिर पब्लिक प्लेटफर्ममा भन्यो। अनि सायद त्यो मान्छे 2-3 दिन 2-3 हप्ताको लागि त्यो प्लेटफर्मबाट देखा परेनन् ती मान्छे। त्यसपछि फेरि everything happen as it was normal.
As usual
त्यही त हो, अब त्यसरी नै त अगाडि बढ्छन् नि।
एकछिनलाई चल्छ, त्यसपछि अनि फेरि हराइहाल्छ।
के छ हजुर, अब हजुरलाई सबभन्दा आफ्नो प्रोफेसनमा चाहिँ यस्तो फनी रहेछ यो भन्ने कुरा, त्यो इभेन्टहरू केही भएको छैन यस्तो?
जस्तै एउटा
अब कतै काममा जानुभयो, अब कुनै एउटा वर्करले स्टुपिड काम गरिरहेछ अनि अरू मान्छे हल्ला परेर हेरेर बसिरहेछन् टाइपको, अरू कुनै एउटा इन्सिडेन्ट
एउटा स्टुपिड भन्ने कि ह्युमिलेसन भन्ने कि कसरी पहिला त्यो क्लियर गर न, म यस्तो गरिरहेको छु भन्दैन।
हजुर जसरी भन्नु मन लाग्छ भन्नुहोस् त, त्यसमा त्यति स्पेसिफिक क्वेसन भन्ने केही छैन कि इन्ट्रेस्टिङ लागेको कुरा अथवा रमाइलो लागेको कुरा इन्सिडेन्ट सेयर गर्नुभयो हुन्छ।
के कुरा छ त त्यस्तो?
म दाइलाई अन the spot राख्न खोजेको चाहिँ होइन।
ए यस्तो होला, एउटा वान अफ the project थियो मेरो प्रिभियस फर्ममा काम गर्ने होइन, there was someone जसले काम गर्यो कम्पनी पनि छोड्यो होइन, 2 इयर्सपछि त्यो प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सनमा आयो होइन।
हजुर हजुर हजुर
अनि हाम्रोमा अब इन्जिनियरिङ कुराहरू अब सेन्टर अफ ग्राभिटी वा त्यो भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। जस्तै लोड पाथहरू हुन्छ, माथिको लगभग 4 स्टोरी बिल्डिङ छ भने माथिकोबाट लोड पाथ तल जानुपर्छ होइन।
हजुर
तर कस्तो रहेछ भन्दाखेरि चाहिँ अब आर्किटेक्ट र स्ट्रक्चरल फर्मको चाहिँ एउटा सानो मिसकन्सेप्सन वा त्यो एउटाले अर्कोलाई ब्याक चेक नगर्दा चाहिँ सानो इस्यु आयो जुन पछि ठुलो भयो। भनेको अब सेन्टर लाइनको लोड पाथको सेन्टर लाइन र आर्किटेक्टको त्यो डिफ्रेन्ट साइजको एउटा हुन्छ होइन।
हजुर हजुर हजुर
मानौँ यो वाल भयो होइन, आर्किटेक्टको सेन्टर लाइन डिफ्रेन्ट हुन्छ, स्ट्रक्चरको कहिलेकाहीँ डिफ्रेन्ट हुन्छ, किनकि अगाडिपट्टि एउटा त्यो एक्स्ट्रा लेयर अफ वुड हुन्छ होइन।
हजुर
त्योले गर्दा लाइक 1.5 इन्चेस समथिङले गर्दा चाहिँ लगभग स्ट्रक्चरल इस्युहरू आयो क्या।
हजुर
अनि त्यसपछि अनि त्यहाँ चाहिँ ब्लेम गेम सुरु भयो क्या, आर्किटेक्टले स्ट्रक्चरलाई, स्ट्रक्चरले आर्किटेक्टलाई।
ओके हजुर
अनि त्यसपछि उनीहरूले दुइटैले कहिलेकाहीँ फेरि कन्स्ट्रक्सनको लागि किन भनिस् बल्ल। अनि त्यसपछि not just a blame game, अब युएसमा चाहिँ अब रुल्स स्ट्रिक्ट छ अनि लसुटको कुरा आउँछ, financial loss I think like 600-700 thousand जस्तो कुरा आयो क्या।
लसुट हजुर
You need to pay this भन्यो, एउटाले अर्कोलाई भन्यो। अनि त्यो कुरा चाहिँ मलाई सानो कुरा हो तर it could be butterfly effect जस्तो होइन, एकदम बिग हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ फनी पनि लाग्यो।
हजुर
अब के भन्ने त्यसलाई, अब फनी भन्ने कि अब स्ट्रेन्ज भन्ने कि मिस्टेक भन्ने।
हजुर, हजुरले जे
अनि त्यसले चाहिँ के भयो भन्दाखेरि फनी पनि भयो, प्लस त्यसले मलाई के गर्यो भन्दाखेरि म आफू काम गर्दा पनि सानो सानो कुरा कसियस हुनुपर्छ भन्ने कुरा पनि सिकायो, डिटेल ओरिएन्टेड हुन पऱ्यो लाग्यो।
त्यो डिटेल ओरिएन्टेड हुनु पऱ्यो। हजुर, त्यो डिटेल सबै हजुरको एउटा माइनर मिस्टेकले कम्पनीको थाउजन्ड्स अफ डलर्समा क्वेसन, हजुरको आफ्नो प्रोफेसनमै क्वेसन, त्यो हिसाबले चाहिँ।
जान्छ, प्रोफेसन जान्छ। अनि एउटा वेबिनार थियो फ्लोरिडामा, हाम्रो त्यो ब्रिज रिलेटेड थियो, बाटोमा ट्राफिकहरू इन्टरप्ट हुन्छ भनेर साइडमा ब्रिजको एउटा स्प्यान बनाउने, त्यसपछि त्यसलाई लगाएर ट्याक्क प्लेसमेन्ट गर्ने हुन्छ क्या।
हजुर हजुर हजुर
त्यो के भयो भन्दाखेरि अब बनायो, त्यसपछि त्यो सानो एउटा क्र्याक लाइन आएको रहेछ, अनि साइडको टिमले नोटिफाई गर्यो स्ट्रक्चरलाई।
हजुर हजुर
स्ट्रक्चरले के भन्दाखेरि it is just a regular, त्यो एउटा डक्टाइल समथिङ के भन्ने होइन, अब वर्डमा नजाऊँ फेरि त्यो लाइबिलिटी इस्युज आउँछ होइन।
हजुर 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 हजुर
त्यसपछि चाहिँ त्यो हो, त्यो it's normal भनिदियो, लग्यो, त्यस प्लेसमेन्ट गऱ्यो, प्लेसमेन्ट गर्दा नै त्यो खस्यो।
हजुर हजुर
अनि त्यसपछि I think more than 6-7 जना मान्छे मऱ्यो क्या। अनि कम्पनी त सक्यो त।
है
त्यो के भन्दाखेरि इन्जिनियर अनरेस्पोन्सिभ भइदियो even after being told about the issue होइन, he took it as a normal जस्तो होइन।
हजुर हो नि हो नि हो नि हजुर
कति कुरा अब जस्तै मैले यहाँ एउटा देखेँ भने नर्मल भन्छु होला होइन, त्यो इन्स्टान्स हुन्छ उसले त्यसरी हेऱ्यो, तर स्मल थिङले नै हायर इम्प्याक्ट भयो क्या,
हजुर हो नि, त्यो एउटा मान्छेको एक्ज्याक्टली मान्छेको लाइफ लुज हुनु भनेपछि त that's it anywhere.
लाइफ नै गयो, अब सकिगयो नि। अनि अब यहाँ त not acceptable, anywhere not acceptable, तर यहाँ चाहिँ अब they take the action भन्यो क्या।
Which is very good, I mean भन्यो भने, नत्र भने कतिपय मान्छेले त मलाई थाहा पनि थिएन, मैले भनेकै होइन ज्यान मार्नलाई भनेर 72 जना मारिदिन्छन् त।
Which is very good नि। मैले त्यो भनेको नि होइन, खै प्रुफ भन्छन्, भइरहेछ त हाम्रै देशमा भइरहेछ, के गरे मैले भने होइन, त्यो डिफ्रेन्ट छ नि।
त्यो भएर मलाई चाहिँ nothing comes before a life. अब until and unless you're a soldier fighting for your country, that's a different thing because you chose to sacrifice your life for the country होइन, त्यो कुरा छुट्टै। नत्र नर्मल सिभिलियन मान्छेको चाहिँ जिन्दगी यत्तिकै चाहिँ जानु हुँदैन भन्ने चाहिँ अलवेज म चाहिँ त्यही ज्यान लिनुपर्छ भन्ने कुराको चाहिँ against until and unless it's for the country.
नथिङ बियोन्ड that हुँदैन।
अब फेरि त्यही त्यसमा हिपोक्रेसी देखिन सक्छ, अब it's part of a profession too. अब ठिकै छ त्यो।
डिफ्रेन्ट कुराहरूलाई अब सँगै कहिले काहीँ लान मिल्दैन पनि, अब डिफ्रेन्ट
त्यही त्यो भनेको चाहिँ के अरे जनावर मार्न हुने कि नहुने भन्दाखेरि अब त्यही अरूले काटे खान्छ भने आफूले मार्न नहुने, अब त्यही हो, अब लाइन कहाँनिर राख्ने,
त्यो खालि कि खाने नहुने त्यो त्यसपछि कि त अब म चाहिँ मार हान्दिनँ तर म खाना चाहिँ खान्छु होइन।
where do you draw the line,
Where you draw that line exactly, and different people different opinions हुन्छ त्यसमा।
त्यो कुरामा चाहिँ हुन्छ। हजुर,
तर अब एउटा थ्रेसहोल्ड एकदम क्रसै नगर्ने बाउन्ड्री चाहिँ चाहिन्छ, नेसेसरी छ।
म चाहिँ त्यही अब सकेसम्म कुनै पनि मान्छेको ज्यान चाहिँ जानु हुँदैन।
त्यो exactly नि
It shouldn't, कुनै पनि काम कुनै पनि एक्सन कसैको लाइफले प्राइस पे गर्नु हुँदैन भन्ने चाहिँ हो।
हुँदैन।
तर फेरि भनिन्छ हुँदैन बिहान मेरुमेरुमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भनेर फेरि ठुल्ठुला कविहरूले पनि भनेका छन्।
बन्ने देश दुई चार सब मरेर त्यो बिना नि देश बनाउन सकिँदैन र भन्ने हो के त।
सकिन्छ मजाले। खासमा यस्तो हो त्यो अवस्था
त्यसलाई अब होइन देश बनाउनलाई त्यसैलाई नै टिपेर ल दुई चार शहीद बनाउनै पऱ्यो भने त्यसरी गर्दा फेरि डिफ्रेन्ट स्टोरी भयो नि त।
शहीद त कहाँबाट कहिले कहिलेबाट हुने भन्ने कुरा हो नि त। अब नेपालको केसमा हेर्नुहुन्छ भने 4 जना शहीद त राणाकालमै भएका हुन्, त्यसपछि विभिन्न कालखण्डमा आए, धेरै शहीदहरू बन्दै गए, त्यो हिसाबले टाइम चाहिँ त्यस्तै हो।
भए अहिले भए
अब यो चाहिँ शहीदहरूलाई जहाँका हुन् जहिलेका उनीहरूलाई सम्मान गर्दै सक्कामा आजलाई हजुरहरूको योगदान, अब हजुर जुनसुकै देशको जुनसुकै समाजको शहीद भए पनि हजुरले आफ्नो ज्यान राइट कजको लागि दिनुभयो हो।
सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। जहाँ जसले जसरी त्यो त्याग गर्नुभयो
हजुरले दिएको लाइफ सायद वर्थ it बनाउँछन् कि बनाउँदैनन् पछिकाले, त्यो पछि त्यो क्वेसनेबल कुरा, हजुरको इन्टेन्सन चाहिँ राइट थियो।
न्याय पाओस्, न्याय पाओस्।
Thank you for all that है त।
Thank you.
Thank you, ल thank you दाइ।
हस् त, धन्यवाद।